विभिन्न ऐन निर्देशिकाहरूलाई आत्मसात गर्दै शारदा नगरपालिकाको आयोजना तथा बास नेपालको सहजीकरणमा शारदा नगरपालिकाको वडा नम्बर 1 को यो श्रीनगरको बस पार्कमा सार्वजनिक सुनवाई कार्यक्रम हुन गइरहेको कुरा यहाँहरू सबैलाई अवगत छ र अब धेरै ढिला नगरिकन यो कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति माग्दछु। हामीले निर्धारण गरेको समयभन्दा हामी धेरै ढिला भइसकेका छौँ, तथापि अब धेरै ढिला नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
शारदा नगरपालिकाको तर्फबाट र सहजीकरण टिम बास नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ चाहिँ आज वास्तवमै सार्वजनिक सुनवाई चाहिँ सम्पूर्ण नगरवासीहरूकै लागि सञ्चालन गरिएको हो। तपाईँहरूका चाहिँ समस्याहरू के छन्, तपाईँहरूलाई चाहिँ नगरपालिकाप्रति चाहिँ के कस्ता गुनासाहरू छन् भनेर चाहिँ तपाईँहरूको ती सबै समस्याहरू पोख्ने ठाउँ भनेकै सार्वजनिक सुनवाई हो। त्यसैले हामीले चाहिँ सार्वजनिक सुनवाई
लोकतन्त्र गणतन्त्रमा राखिन्छ। त्यही मान्यता अनुरूप यो स्विजरल्यान्डबाट विकसित भएको एउटा अवधारणा हो सार्वजनिक सुनवाई। स्विजरल्यान्ड सरकारले आफ्ना जनताहरू सरकारबाट के चाहन्छन् भनेर साप्ताहिक रूपमा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरेर यो कार्यक्रम सफल भइसकेपछि विश्वका विभिन्न राष्ट्रहरूले यसलाई अवलम्बन गरेको पाइन्छ। त्यसै अनुरूप यो नेपालमा 2053-54 सालमा एक आपस भन्ने टेलिभिजन कार्यक्रमबाट नेपालमा सार्वजनिक बहसका नामबाट यसको सुरुवात भएको पाइन्छ। पछि गएर प्रोपब्लिकले यसलाई सार्वजनिक सुनवाईको रूपमा एउटा स्टेजमा मञ्चमा यसलाई रूपान्तरण गर्यो र यो कार्यक्रमको प्रभावकारिता र लोकप्रियतालाई महसुस गर्दै नेपाल सरकारले कार्यविधि बनाएर यसलाई सरकारी कार्यक्रमको रूपमा अवलम्बन गरेको पाइन्छ। तत्पश्चात विभिन्न मन्त्रालयहरूले छुट्टा छुट्टै कार्यविधि बनाएर यसको संस्थागत विकास गरेको हाम्रो इतिहास छ र पछि गएर देश सङ्घीयतामा गइसकेपछि हामी तीन तहको सरकारको अभ्यास गरिरहँदाखेरि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सार्वजनिक सुनवाई कार्यक्रमलाई हरेक सार्वजनिक सरकारका कार्यालयहरूले अनिवार्य रूपमा आम नागरिकहरू समक्ष आम नागरिकहरूको पृष्ठपोषण सङ्कलन गर्ने र आम नागरिकहरूको उपस्थितिमा आफ्ना प्रगतिहरू सार्वजनिक गर्ने उद्देश्यका साथ सार्वजनिक सुनवाई कार्यक्रमलाई संस्थागत गर्दै अगाडि लगेको पाइन्छ। र हरेक सार्वजनिक सरकारवाला निकायले 4 महिनाको एकपटक सार्वजनिक सुनवाई गर्नुपर्ने भन्ने बाध्यकारी कानुनी व्यवस्था छ। त्यही अनुसार विभिन्न पालिकाहरूले सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्दै आएको पाइन्छ। सार्वजनिक सुनवाई कार्यक्रममा आफूले गरेका कामहरूको बारेमा जानकारी दिने, आफूले गरेका कामहरूको बजारीकरण गर्ने, सार्वजनिकरण गर्ने र आम नागरिकहरूको पृष्ठपोषण सङ्कलन गर्ने, यी मुख्य दुईटा उद्देश्यका साथ सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन हुन्छ। त्यसै अनुरूप त्यही मूल मर्मलाई आत्मसात गरेर पालिकाले आज सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ। खुला रूपमा आयोजना गरिएको यो सार्वजनिक सुनवाई कार्यक्रमभन्दा अगाडि हामीले दुईवटा अध्ययन गरेका छौँ। त्यो अध्ययनमा आम नागरिकहरूको सेवाग्राहीको प्रतिनिधिमूलक अभिमतलाई यहाँ प्रस्तुति गर्ने म अनुमति माग्छु। पहिलो बहिर्गमन अभिमत छ, जसलाई हामी एक्जिट पोल भन्छौँ। नगरपालिका कार्यालयबाट सेवा लिएर फर्किँदै गरेका नागरिकहरूबाट यो अभिमत सङ्कलन गरिएको छ, जसमा केही प्रश्नहरू हामीले सोधेका थियौँ, जसको उत्तर यस प्रकार रहेको छ। सेवा लिँदा कोसँग सम्पर्क गर्ने भन्ने बारेमा भन्नेमा तपाईँले जानकारी भयो भन्ने प्रश्नमा ठिकै भन्नेमा 58%, अति स्पष्ट भन्नेमा 38% र अस्पष्ट भन्नेमा 4% अभिमत प्राप्त भएको छ।
लगायत विभिन्न खानेपानी आयोजनाहरूको एकमुष्ट रूपमा 110 करोडको कार्यक्रम आगामी 5 वर्षभित्र सकाउने गरी सम्झौता भई काम अगाडि बढेको छ र झन्डै 3 दिन अगाडिसम्म मेयर साहब र म पनि त्यो कार्यक्रममा संलग्न भएर फर्केका छौँ। शारदा नगरपालिकाभित्र अतिक्रमित जग्गाहरूमा बनेका घर, भवन, टहराहरू अथवा संरचनाहरूलाई हटाउने कार्य हामीले भर्खर मात्र सम्पन्न गरेका छौँ। 13 नम्बर वडाबाट सुरु गरेका छौँ भने यसको लगत सङ्कलन गर्ने काम अहिले 1 नम्बर र 12 नम्बर सुरु गरिएको छ। करिब 200 ज्येष्ठ नागरिकहरू त्यसमा संलग्न रहनु भएको थियो। हामीले यो बेलुन फुकाउने, बेलुन दौड जस्ता क्रियाकलापहरूसँग गरेर एउटा ज्येष्ठ नागरिकहरूलाई त्यो उमेरमा पनि सामाजिक जीवन अथवा उहाँहरूको भेटघाट र उहाँहरूलाई उमङ्गता साथ जीवन जिउने कलाका लागि युवा कार्य यो अवधिमा 5624 जनाले सामाजिक सुरक्षा भत्ता करिब 3 करोड 39 लाख रुपियाँ वितरण पनि हामीले गरिसकेका छौँ। रोजगार सेवा केन्द्र मार्फत हाम्रा विभिन्न क्रियाकलापहरू हुन्छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम र मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन सँगसँगै गत आर्थिक वर्षदेखि नेपाल सरकारले श्रम स्वीकृति लगायतका विभिन्न क्रियाकलापहरूको जिम्मेवारी पनि हामीलाई सुम्पेको छ। यो अवधिमा 9वटा श्रम स्वीकृति ल्याउने र सब ढुवानीमा सहयोग गरेका छ भने त्यस्ता मृत्यु भएका व्यक्तिहरूको क्षतिपूर्ति दिने काममा 3 जनाको लागि हामीले सहजीकरण गरेका छौँ र बिरामी र अङ्गभङ्ग भएका 2 जना व्यक्तिहरूको लागि पनि हामीले सहजीकरण गरिरहेका छौँ। गत आर्थिक वर्षमा भएका क्रियाकलापहरूको समीक्षा गर्ने क्रममा योजना शाखा मार्फत के कति क्रियाकलाप हामीले गऱ्यौँ र कस्तो कामहरू गर्दा कुन किसिमको समस्या आइलाग्यो र राम्रा कामहरू के गर्यौँ भनेर 5 महिना 13 र 14 गतेका दिनमा 2 दिनै हामीले वार्षिक समीक्षा गोष्ठी भन्छ त्यसलाई, त्यो सम्पन्न गरेका थियौँ। र यसै वर्ष विभिन्न विकासका निर्माणका क्रियाकलापहरू सञ्चालन गर्ने क्रममा उपभोक्ता समितिबाट हुने साना क्रियाकलाप सहित केही टेन्डर र बोलपत्रबाट गर्नुपर्ने कामहरूको पनि हामीले सुरुवात गरेका छौँ। यसै आज जुन स्थानमा हामी छौँ, श्रीनगर बस पार्कको यो हामी जहाँ बसेका छौँ यसलाई पिच गर्ने कार्यका लागि ठेक्का आह्वान भइसकेको छ भने हाम्रो तर्फ यो अगाडि भएको भवन जुन आधा माथि बाँकी छ र अझ आधामा पिलर उठाउनु पर्ने बाँकी छ, यसको ठेक्का भइसकेको छ र मूल्याङ्कनको एकदम अन्तिम चरणमा छ। यो हप्तामा भोलिदेखि आउने हप्तामा चाहिँ हामीले यसको सूचनासहित बाहिर मूल्याङ्कन भएर बाहिर निकाल्छौँ। मार्के र खैरबाङ, मार्केदेखि खैरबाङ जुन कन्टिन्यू बाटो छ कालोपत्रे, त्यसको ठेक्का पनि भइसकेको छ र आशयको सूचनासहित कसलाई पर्यो भन्ने किसिमको हामीले सूचना निकालिसकेका छौँ। वार्ड नम्बर 3, 10 र 14 को वडा भवन बनाउनका लागि पनि ठेक्का अवार्ड भइसकेको छ, त्यसको पनि सूचना निकालिसकेका छौँ भने मखन टाकुरीमा बुद्ध पार्क निर्माणका लागि पनि हेटौँडा उपमहानगरपालिका र हाम्रो सहकार्यमा हामीलाई त्यहाँबाट बुद्धको मूर्ति प्राप्त भएको छ र त्यसलाई त्यहाँ हामी त्यहाँ स्थापना गर्नेका लागि पनि ठेक्का आह्वान गरिसकेका छौँ। र प्रत्येक वर्ष शिक्षा शाखा मार्फत वितरण हुने सेनिटरी प्याडको पनि हामीले ठेक्का आह्वान गरिसकेका छौँ। अब यो महिनाभित्र, अब यो भन्दा पनि अब 15 दिनभित्र हामीले केही सकाउनु पर्ने ठेक्काका छन्, जस्तै तपाईँहरूकै अगाडि श्रीनगरमा रहेको यो बहुउद्देश्य हल छ। गत वर्ष सङ्घीय मन्त्रालयले अथवा सङ्घीय कार्यालयले यो कार्यक्रम सुरु गरेको थियो भने अहिले हामीलाई हस्तान्तरण भएर आएको छ। हामी यसको पनि बाँकी कामको लागि ठेक्का आह्वान गर्ने तयारीमा छौँ। साँगारमा खानेपानी आयोजनाको लागि पनि हामी ठेक्का निकाल्ने तयारीमा छौँ भने हामीलाई आवश्यक पर्ने केही सवारी साधन, विशेष गरी बस, एम्बुलेन्स लगायत ब्याकहो लोडर लगायत टिपर लगायतका सवारी साधनको लागि ठेक्का आह्वान गर्ने अन्तिम चरणमा पुगेको छ, मूल्याङ्कन भएर आइसकेको छ स्पेसिफिकेसन सहितको। र सडक बोर्ड नेपालले पनि गत वर्षभन्दा यो वर्ष अलिकति हामीलाई विनियोजन पनि अलिक बढी गरेर पठाएको छ, त्यसको पनि ठेक्का गर्ने हामी तयारीमा छौँ। यहाँहरूलाई थाहा छ, शिक्षा शाखा मार्फत विभिन्न धेरै क्रियाकलाप, अनुगमन लगायत विभिन्न धेरै क्रियाकलाप त हुन्छन् नै, त्यो गरिराखिएको छ। तर यो वर्ष अलि उल्लेखनीय रूपमा गरिएको काम भनेको अस्ति मात्रै कार्तिक 22 गते शारदा नगरले पहिलो पटक शारदा युवा सम्मेलन चाहिँ सम्पन्न गरेको छ। करिब 200 युवा युवतीहरू त्यो कार्यक्रममा सरिक हुनुहुन्थ्यो। त्यसैमध्ये केही भाइ बहिनीहरू अहिले यहाँ पनि हुनुहुन्छ। यसै गरेछ भने यसै टाइममा प्रत्येक विद्यालयमा वितरण हुने सेनिटरी प्याडहरूको बर्निङ र त्यसलाई जलाउने, त्यसलाई डिस्पोज गर्नका लागि बर्निङ मेसिन पनि हामीले यो समयमा वितरण गरेका छौँ। केही विद्यालयहरूको लागि नगर अनुदान र सङ्घीय अनुदानका केही क्रियाकलापहरू पनि हामीले वितरण गरिएको छ। भर्खरै मात्र अझै नगर प्रमुखसँग विद्यार्थी कार्यक्रम भनेर प्रत्येक विद्यालयमा 8 देखि 12 क्लाससम्म पढ्ने विद्यार्थीहरूका लागि नगर प्रमुखले नै सहजीकरण गर्ने गरी क्रियाकलापहरू सञ्चालन हुँदै आइरहेका छन्। पशु सेवा शाखा मार्फत अहिले केही कामहरू हामी सञ्चालन, जस्तै शारदाको 9 र 14 मा पशु स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ। करिब 288 जना लाभान्वित कृषकहरूले त्यसमा लाभ उठाउनु भएको थियो भने झन्डै 10,000 पशु पन्छी सबैको त्यहाँ उपचार गर्ने काम हामीले पुर्याएका थियौँ। यसै गरी रेबिज दिवसको उपलक्ष्यमा विभिन्न विद्यालयहरूमा गएर रेबिज के हो र रेबिजलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर विद्यालय कार्यक्रममा हामी 4वटा विद्यालय 6 नम्बर वडामा 7, 13 र 14 को मावि स्कुलहरूमा गएर यो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। पनि विभिन्न क्रियाकलापहरू भइरहेका छन्। त्यसमध्ये मात्र एउटा वार्षिक समीक्षा, गत आर्थिक वर्षको समीक्षा हामीले सकाइसकेका छौँ भने वार्ड नम्बर 8 मा मात्रै मनोसामाजिक परामर्श केन्द्र स्थापना गरिएछ र त्यसै कार्यक्रम 8 नम्बर वार्ड मार्केमा त्यसै कार्यक्रममा 114 जना भन्दा बढी व्यक्तिहरूलाई त्यो दिन जुन दिन उद्घाटन गरिएको थियो भदौ 25 गते उहाँहरूलाई परामर्श दिने काम पनि गरेका छौँ। र विभिन्न विद्यालयहरूमा गई निःशुल्क आँखा जाँच तथा चस्मा वितरण कार्यक्रम पनि हामीले सकाएका छौँ। यो पिरियडमा झन्डै 2050 जना विद्यार्थीहरूको आँखा जाँच भएको छ भने 583 जनाभन्दा बढी विद्यार्थीहरूलाई चस्मा वितरण गरिएको छ। त्यसमध्येमा 155 जना बालबालिका तथा विद्यार्थीहरूको लागि उनीहरूलाई मोतियाबिन्दु लगायत अन्य रोगको लागि शल्यक्रिया गर्न प्रेषण पनि गरिएको छ। हालै मात्र हामीले दुई ठाउँमा यो महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सरको परीक्षण र सँगसँगै यो क्षयरोगको जाँच पडताल भन्छौँ हामी, त्यो कार्यक्रम सम्पन्न गरेका छौँ। स्यानीखाल र डाँडा गाउँमा 14 र 15 का लागि डाँडा गाउँ र स्यानीखालमा। यसमा क्यान्सरको परीक्षणबाट 40 जनाले यसको लाभ उठाउनु भएको छ महिला दिदीबहिनीहरूले भने। पाठेघर खसेको जुन समस्या हुन्छ यसमा विभिन्न किसिमका त्यो मेडिकल टर्ममा 1 2 3 भन्दो रहेछ डिग्री, 18 जनाले त्यस्तो खालको समस्या भोगेकाहरूलाई उहाँहरूको परीक्षण गर्ने काम गरेका छौँ भने रिङ पेसरी भन्छ। रिङ पेसरी भनेको महिलाको आङ खस्नलाई रोक्ने एउटा औजार हो, त्यसको पनि हामीले गरेका छौँ। र क्षयरोग जाँचको लागि खकार सङ्कलन पनि गरिएको लगभग 53 जना गरिएको थियो भने इम्प्लान्ट परिवार स्वास्थ्यको लागि राखिने इम्प्लान्ट योजनाको लागि राखिने 15 जना राखियो भने 8 जना महिला दिदीबहिनीहरूले निकाल्नु पनि भएको छ यो समयमा। यो 4 महिनाको अवधिमा कार्यपालिकाको 5वटा बैठक बसेको छ। हामी प्रत्येक हप्ता शाखा प्रमुखहरूको 10 दिन अथवा 15 दिनभित्र पनि गर्छौँ। शाखा प्रमुख बैठक बस्छौँ, त्यसमा 8वटा बैठकहरू सम्पन्न भएका छन्। प्रत्येक महिना हामी वडा सचिव साथीहरूसँग बैठक बस्छौँ, त्यो 3वटा बैठक यो समयमा सम्पन्न भएको छ। न्यायिक समितिको 5वटा बैठक बसेको छ यो समयमा। शिक्षा समितिको 4वटा बैठक बसेको छ। विद्यालयका प्रहरहरूसँग हामी एकपटक बैठक बसेका छौँ। मूल्याङ्कन समितिको विभिन्न कार्यक्रमहरू गर्दै गर्दा मूल्याङ्कन गर्दै गर्दा 10वटा बैठक त्यसमा बसिएको छ। राजस्व प्रहार समितिको हामी एकपटक बैठक बसेका छौँ। अपाङ्गता परिचय पत्र वितरण गर्ने एउटा बैठक बसेको छ। फोहोर मैला व्यवस्थापनका लागि अब यो यहाँ जटिलता थाहा पाउनु भएकै छ, यसको लागि हामी 3 पटक विभिन्न सरकार पक्षहरूसँग बसेका छौँ भने खानेपानी मैले अघि नै पनि कुरा उठाएँ, एउटा योजना छ हामीसँग अहिले, त्यो योजनाको सञ्चालन सुचारू गर्नका लागि नियमन गर्नका लागि विभिन्न 3 पटक हामी बैठक बसेका छौँ भने विविध खालका बैठकहरू पनि हामी 7 पटक त्यस्ता बैठकहरू बसेका छौँ। हालसम्म नगरपालिकाले जम्मा 24,32,000 राजस्व सङ्कलन गरेको छ अथवा जहाँ कि नगरपालिकालाई प्राप्त भएको छ नागरिकहरूले त्यति मात्रै अहिलेसम्म हस्तान्तरण गर्नुभएको छ भने अहिलेसम्म 12.08% हाम्रो खर्च भएको छ। 85 करोडको हाम्रो बजेट हो यो वर्षका लागि। त्यसमध्येको 12.08 हाम्रो खर्च झन्डै 13% मात्रै खर्च भएको छ। कर्मचारीको विवरण कुरा गर्दा हामीसँग अहिले स्थायी कर्मचारीहरू 81 जना हुनुहुन्छ, करारका 137 जना कर्मचारी हुनुहुन्छ।
अनुगमन हुन्छ, जुन एउटा अनुगमन भएको छैन कि हामीले देखेका छैनौँ। जुन यो पेट्रोल पम्प छ, दुईवटा पेट्रोल पम्प छन्। यो मेन कुरा प्रदीप दाइलाई पनि थाहा, तल एउटा माथि एउटा दुईवटा पेट्रोल पम्प छन्। पेट्रोल पम्पमा तेल सर्टेज छ, पसलहरूमा तेल धेरै छ। जुन जस्तो ब्ल्याक बेचिरहेको यहाँ। मैले नि चाहिँ मोखला मेला हेर्न जाने बेला उता बागचौर कार्यक्रम थियो, त्यो जाने बेला पनि तेल हालेर अहिले 200 रुपियाँ लिटर तेल हालेर बेच्नु किनेर हालेर जानुपर्ने भयो। अनि अब चाउचाउ बिस्कुटको त्यो के अरे चामलको त अनुमान भइरह, तेलको किन भएको छैन भन्ने एउटा।
वार्षिक चौमासी कार्यक्रम यो सार्वजनिक सुनवाई सुरुवात गर्यौँ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। यो सुरुवातको फेजमा जति कामहरूले गति लग्नु पर्थ्यो त्यति लगेको जस्तो मैले अनुमति गर्न सकिनँ, किनभने हाम्रो बजेटको सिमाना असारमा नै हुन्छ। अघि नै कार्यप्रतिबद्धले त्यो देखाएको जस्तो लाग्छ र योमा अलिक गति लग्नु पर्थ्यो, योजनाहरू जति अगाडि बढ्नु पर्थ्यो त्यो योजनाहरू अगाडि बढेन, के कारणले बढेन भन्ने म चाहन्छु एउटा कुरा। दोस्रो कुरा, शारदा नगरपालिकाले सल्यान जिल्लाको ठुलो व्यापारिक केन्द्र भनेर यो श्रीनगरमा बस पार्क निर्माणको यो सुरुवात गर्यो। त्यो सुरुवातको फेजदेखि यो बनेका हाम्रा चारैतिर बनेका सडरहरूको एक वर्षसम्म भाडा उठाउने उसले राजस्व सङ्कलनमा ध्यान दिएन। के शारदा नगरपालिकालाई यो राजस्वले पुगेको हो? यता बजेट निर्माण गर्दा बिना स्थानीय स्रोत र साधन र आर्थिक राजस्व सङ्कलन बिनाको बजेट निर्माण गरेर पछि फेरि घाटा हामीसँग बजेट भएन भनेर बनाएका योजनाहरू क्यान्सल गर्नलाई बनाएको हो। स्वाभाविक रूपमा हामीलाई थाहा छ यहाँको साधन स्रोत छैन भन्ने कुरा पनि हामीले बुझेका छौँ, तर मात्रै के होइन भने यहाँको आवश्यकता अनुसार एक वर्षको भाडा यो कर तिर्नलाई उत्साह हुनुहुन्छ, तर शारदा नगरपालिका त्यो कर लग्नमा यो अगाडि बढेको छैन। अहिले मात्रै यहाँको कार्यकारी सरले एउटा यो पेश गर्नुभयो। अब यो कार्यपालिकाले कहिले निर्णय गर्ने हो त्यो छिटो आओस् भन्ने हामी चाहन्छौँ। र बजारमा अर्को कुरा, यो नाली अत्यन्त अव्यवस्थित भएको छ, यसको निकास या त शारदा नगरपालिकाले गर्ने हो, योभन्दा माथिल्लो निकायले गर्नुपर्ने हो। त्यसको निम्ति पनि यो बजारलाई अलिकता समृद्धि बनाउनको निम्ति केही तय गरेको छैन शारदा नगरपालिकाले, यो मैले अनुरोध गर्न चाहन्छु। अर्को कुरा, शिक्षामा शारदा नगरपालिकाले जिल्लाको सबैभन्दा बढी लगानी गरेको जस्तो मैले महसुस गरेको छु। त्यसको आउटपुट आज यो चौमासिक यो वार्षिक कार्यक्रममा आएन जस्तो लाग्छ मलाई। उहाँले प्राध्यापकसँग मिटिङ, सामान्य शिक्षा समितिसँग मिटिङ मात्रै हो कि विद्यालयमा उहाँहरूले मेरसाब आएदेखि दिन प्रतिदिन यो शारदा नगरपालिका लागेको यो शिक्षामा लगानी त्यति प्रतिफल भयो कि भएन भन्ने कुरा यहाँ सुन्नु पर्छ जस्तो लाग्छ, त्यो मैले देख्न सकिनँ। यो पनि जवाब आओस् भन्न चाहन्छु, म छुट्याउन प्रयास गर्न चाहन्छु।
छुट्याइदिनु होला।
अर्को कुरा, यो अलिक बिच बिचमा कुरा उठेको छ, हामीले कतै चाहिँ भन्ने ठाउँमा पनि भनौँला, अलिक जनप्रतिनिधिबाट कतिपय योजनाहरूमा अलिक कमिसन बढी माग्यो भन्ने पनि छ।
कतै प्रमाण छ तपाईँले भेटाउनु भएको छ?
हामी दिन सक्छौँ। अहिले पनि कतिपय ती निर्माण व्यवसायबाट चेक लगेको त्यो पैसाहरू नदिएको हामीसँग गुनासो छ, हामीसँग छ, हामी दिन सक्छौँ। तर यसको जवाब दिनुपर्छ जस्तो लाग्छ। या त सुधार्नुपर्छ या त यसको जवाब के हो दिनुपर्छ। हामीसँग व्यवसायबाट त्यो कुरा आएको छ। शारदा नगरपालिका।
कता कुन वडाबाट त्यो भन्न सक्नुहुन्छ अहिले?
अर्को शारदा नगरपालिकाले यो क्षेत्रमा समग्र हामीले हिजो पहिलेदेखि भनेका छौँ, हामीले एउटा सल्यान उद्योग वाणिज्य सङ्घले मेला आयोजना भनेर अलि अगाडि पनि मेला आयोजना प्रादेशिक मेला लाउने भनेर सल्यान उद्योग वाणिज्यले एउटा तय गरेको छ। त्यसको सम्बन्ध प्राप्तको विषयमा के छ, स्वीकृति दिँदै दिँदैन आजको बैठकबाट यता कार्यपालिकाले निर्णय गर्नु पर्ला। यहाँ सम्पूर्ण सरोकार राख्ने मान्छे पनि हुनुहुन्छ। हामीले हिजो के भनेका थियौँ भने करको दायरामा ल्याउँदा अहिले पनि हाम्रो प्रश्न प्रधान छ, सल्यान उद्योग वाणिज्य मेला आयोजना गर्ने हो भने त्यसको रसिद, टिकट रसिद शारदा नगरपालिकाले छाप्नुपर्छ भन्ने हाम्रो सुझाव छ। कुनै क्लबलाई दिएर क्लबले टिकट छापेर शारदा नगरपालिकाले करको दायरामा ल्याउन सक्दैन, यो गलत हो। त्यसैले हामीले के भनेका छौँ, सल्यान उद्योग वाणिज्यलाई मात्रै मेला आयोजनाको जिम्मा दिनुहोस्, त्यसको आर्थिक हिसाब किताब हामी अग्रिम रूपमा कति बुझाउनु पर्ने शारदा नगरपालिका कर तिर्छौँ र त्यो टिकटको जिम्मा शारदा नगरपालिकाले लगाउनुपर्छ भन्ने कुरा पनि मेरो कुरा राख्दै बिदा हुन्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
हवस्, नमस्ते।
अनुगमन नभएको होइन, हामीले अनुगमन पनि गऱ्यौँ, जरिमाना पनि गऱ्यौँ। एउटा पेट्रोल पम्पलाई 25,000 जरिमाना, एउटालाई चाहिँ 10,000 जरिमाना पनि गऱ्यौँ। अझ कन्ट्रोल भएको छैन। यो चौतर्फी रूपमा चाहिँ यसको यसो गरे है पेट्रोल पम्पले भन्ने गुनासो हामी कहाँ आइरहेको छ। हामीले तत्काल सिडिओ कार्यालयमा अब यसको चाहिँ सबै जानकारी गराएर हामी चाहिँ तत्काल इलेक्सनमा जानेछौँ र यसको तत्कालै समस्याको समाधान हुन्छ। अर्को ब्ल्याकमा बेचे भन्ने कुरा छ। अलिकति यो पेट्रोल पम्पहरूले पनि के भन्छन् भने अब मिनी टेलरको लागि चाहिँ अब तिनी भर्नलाई पेट्रोल पम्पमा आउन सक्दैनन्, हामीले जर्किनमा दिनै पर्छ भन्ने खालको जवाफ दिन्छन्। हामीले किन यसो गर्नुभयो भन्दाखेरि अब यसको समस्याको समाधान निकाल्न हामी तत्काल लाग्नेछौँ। पेट्रोल पम्पको अनुगमन भएको छ, फेरि पनि हुन्छ, फेरि पनि हुन्छ। यो समस्या चाहिँ दोहोरिरहेको छ, हामी पनि अब लागिरहेछौँ। अब के कारण हो यसको चाहिँ छिटै अब निकास निकाल्नेतिर हामी लाग्नेछौँ। धन्यवाद।
यो नाला सम्बन्धी अब सबै कुराहरू अब हामीले केही पैसा छुट्याएको हुन्छौँ। अब हामीले अब कुन कुन नाला सबै अब हामीले हेरेका छौँ, हामी त्यो गर्नेछौँ। अब यो सुझाव दिएकोमा एकदम के अरे एकदम खुसी पनि लाग्यो। अरू कुराहरू पनि अब आज अब जस्तो के अरे अब चेकको कुरा पनि आएको छ, यो कुरा पनि स्पष्ट पार्नु भनेर भन्नुलाई कुन कति नम्बर वडाबाट हो त्यो होइन, कसले अब माग्यो, अब त्यो पनि स्पष्ट पार्नु होला। अब के अरे अरू कुराहरू सबै कुराहरू मेयर साहब पनि भन्नु।
हस्।
सर्वप्रथम म यो प्रश्नकर्ता साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो पेट्रोल पम्पको अनुगमनको विषयमा हाम्रो उपमेयरज्यूले चाहिँ यहाँलाई जानकारी गराइसक्नु भएको छ। यो बस पार्कको सटर र आम्दानीको कुरा चाहिँ खास गरी यहाँले चाहिँ हाम्रो प्रमुख प्रशासनिक अधिकृतले सुरुमै यहाँलाई भन्नुभएको छ। यो राज्यको संयन्त्रमा काम गर्न यति सजिलो छैन। हामीले कुनै पनि काम गर्नको लागि आफ्नो चाहिँ परिवारको सदस्यलाई चाहिँ ल यो तिमी काम गर, यो नगर, यो तिमी लैजाऊ, यो खाऊ भने जस्तो सजिलो हुँदैन। अघि नै हाम्रो प्रमुख प्रशासनिक अधिकृतले त यहाँलाई बुझाउने बेला भन्नुभएको थियो कि कार्यविधि बन्दैछ, कार्यविधि चाहिँ हामीले पेस के अरे नगरसभामा हामी चाहिँ पेश गरेका छौँ भनेर यहाँलाई जानकारी गराउनु भएको थियो। र अर्को कुरा, राजस्व एकदमै धेरै भएर नउठाएको होइन, नागरिकहरूभन्दा हामी बेसी नै संवेदनशील छौँ, हामी धेरै संवेदनशील हुन्छौँ नै, यसमा तपाईँहरूले महसुस पनि गर्नुभएको छ। र यो बनेको चाहिँ वर्षभरिको भएको छैन। राजजीलाई मैले बुझाउन चाहन्छु, यो हामीले असारमा सम्पन्न गरेको, यो चाहिँ सम्पन्न भएको 4 महिना मात्रै भएको छ। अहिले यो 4 महिनाको बिचमा हामीले फेरि रिटेन्डर गरिसकेका छौँ। रिटेन्डर किन गरेका छौँ भन्दा यो सबै अहिले हामी जहाँ बसिरहेका छौँ यसलाई सबै उत्खनन गरेर फेरि यसलाई पिच गर्नुपर्छ। त्यति बेला असाध्यै बढी धुलाम्य हुन्छ यो ठाउँ। त्यो धुलाम्य भएको बेला चाहिँ यहाँका चाहिँ न यो यसमा गाडी बसभित्र छिर्न सक्छ, न चाहिँ यहाँका चाहिँ पसलहरू चल्छन्। त्यो पसलहरू नचल्ने भएकै कारणले र यहाँ चाहिँ यो बाटो यो चाहिँ निर्माण कार्यले गर्दाखेरि चाहिँ यी सटरहरूको व्यवसाय पनि नहुने र बस पार्कमा बसहरू पनि नछिर्ने भएका कारणले यसलाई हामीले ठेक्का प्रक्रियामा नलगेको हो। यसको कानुन बनिरहेको छ। कानुन बन्न बित्तिकै यो निर्माण प्रक्रियामा जाने बित्तिकै हामी गर्छौँ, किनभने कुनै पनि निर्माणको काम गर्नका लागि स्रोतको जरुरी छ। त्यो स्रोतको सबैभन्दा बढी चाहिँ आवश्यकता हामीले महसुस गर्छौँ, ताकि हामीले बढीभन्दा बढी चाहिँ नागरिकको सेवा गर्न सकियोस्। त्यसैले यो बस पार्क सटरहरू चाहिँ भाडामा गएको छैन। र यो पालि पनि हामीले चाहिँ यो तल पिच गर्ने, यहाँ यो पुरा निर्माण गर्ने, यहाँ चाहिँ प्रतीक्षालयहरू बनाउने, लाइटहरू राख्ने र छेउमै रहेको चाहिँ हाम्रो जुन महल छ त्यो महललाई चाहिँ पूर्ण रूप दिने यी ठेक्काहरू चाहिँ भइसकेका छन्। यो कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र अर्को कुरा, रायनजीले चाहिँ यहाँका जनप्रतिनिधिहरू चाहिँ भ्रष्टाचारमा संलग्न भएको, चेक बुझेको भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। यो शारदा नगरपालिकाकै हो कि तपाईँकै पालिकातिरको तपाईँले हामीलाई सुनाउनु भएको त्यो हामीलाई थाहा भएन। कुराको उठान भइसकेपछि यसले पूर्ण रूप पाउनुपर्छ, होइन भने यो चाहिँ प्रक्रियामा जानुपर्छ। यो मानहानि भएको जस्तो महसुस मैले पनि गरिरहेको छु। यहाँले स्पष्ट रूपमा भनिदिनु पर्यो, या नगर प्रमुखले चेक लियो या उपप्रमुखले लिनुभयो या हामीसँग जोडिएका कुन चाहिँ नगरपालिकाका चाहिँ वडा अध्यक्षहरूले लिनुभयो, जनप्रतिनिधि भन्दा यति मात्रै हो या कार्यपालिका सदस्यहरूले लिनुभएको छ। यसको जवाफ यहाँले दिनु भएन भने म चाहिँ तपाईँलाई स्पष्ट पार्नुपर्छ, यो प्रक्रियागत रूपमा हामी जान्छौँ नै। किनभने यो चाहिँ नागरिकहरूको बिचमा चाहिँ एक खालको चाहिँ यो चाहिँ मनगणन्ती कुरा गरेर यिनीहरू त चोर नै हुन् क्या हो, यिनीहरू भ्रष्टाचारमै संलग्न छन् क्या हो भन्ने जस्तो चाहिँ यहाँले बुझाइदिनु भएन। हामी त तिनै जनप्रतिनिधि हौँ जसले आफू निर्वाचित हुन बित्तिकै मेयर र उपमेयर 15वटै वडाका वडा अध्यक्षलाई हामी जुन धर्म मान्छौँ त्यो धर्मको सर्वश्रेष्ठ मन्दिरमा खैराबाङ मन्दिरमा गएर हवन पूजा गरेर आगोलाई साँची राखेर हामी एक पैसा बेमानी गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ भनेर दिनरात प्रयत्न गरेर नागरिकको सेवा गरिरहेका छौँ। हामीसँग भएको 14 करोड 52 लाखले जे विकास काम हामीले गरिरहेका छौँ तपाईँले यसको मूल्याङ्कन गर्नुहोस्। त्यसैले यो प्रश्न चाहिँ मलाई अतियुक्ति लागेन, यसको जवाब चाहिँ यहाँले दिनुपर्छ भन्ने मलाई लाग्छ। म फेरि पनि दोहोऱ्याउँछु, यो पुष्टि भएन भने यो चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्छु।
मेयर साहब, यो यदि पुष्टि गर्नु उहाँले प्रमाणै दिनुभयो भने के गर्नुहुन्छ?
म नगर प्रमुख पदबाट राजीनामा गरिदिन्छु, यो मेरो स्पष्ट कुरा हो। मैले जीवनमा नागरिकको सेवा गर्छु भनेर सल्यान फर्किएको युवा हुँ, कुनै लोभ लालचमा छैन र यहाँका नागरिकप्रति म यति धेरै अनुग्राही छु कि मैले अत्यन्त कष्टका बिचमा चाहिँ निर्वाचित भएँ। त्यसैले म दिनरात प्रयत्न गरेर शारदा नगरपालिकाको चाहिँ कर्म गरिरहेको छु। यो शारदा नगरपालिकालाई मैले पहिलो दिनमै भनेको छु कि नागरिकहरू र यहाँका कर्मचारी सबै साथीहरूले, सरकारवाला साथीहरूले सहयोग गर्नुभएको खण्डमा यसलाई स्वर्गको एउटा सुन्दर टुक्रा बनाउन सकिन्छ भनेर मेहनत गरिरहेको युवा हुँ म। त्यसैले जे पाए त्यही बोल्ने न मलाई छुट्छ न अरू कसैलाई छुट्छ। यो कुरा रेकर्ड गरेर राख्नुहोस्, प्रमाणित भयो भने रिजाइन गर्छु, नभए कानुनी प्रक्रियामा अगाडि बढ्छु। र अर्को कुरा चाहिँ मलाई लाग्छ शिक्षाको सवालमा चाहिँ वास्तवमा उहाँले राम्रो कुरा गर्नुभएको छ। यहाँ थुप्रै कुरा थियो, यो चाहिँ कार्यक्रम लामो हुन्छ कि भनेर प्रमुख प्रशासनिक अधिकृतले चाहिँ छुट्याउनु भयो। यो चाहिँ एकदम उहाँले सकारात्मक कुरा गर्नुभएको छ। यो सकारात्मक कुरामा हामीले शिक्षा युवा तथा खेलकुद शाखामा झन्डै झन्डै 3 पेजको चाहिँ हामीले चाहिँ यहाँ चाहिँ रिपोर्ट तयार पार्नु भएको रहेछ। यसमा चाहिँ हामीले वास्तवमै यो सामुदायिक विद्यालयहरू सुधार अभियानमा निकै मेहनत गरेका छौँ। हामीले थुप्रै चाहिँ अहिले चाहिँ संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयहरू बच्चाहरू आउने चाहिँ प्रक्रिया सुरु भएको छ। हामीले पनि आदरणीय गुरुहरूलाई विनम्रतापूर्वक निवेदन गरेका छौँ। हामीले चाहिँ हात पाउ जोडेका छौँ, गुरुहरू यी आम नागरिकका छोराछोरीलाई सबैभन्दा उत्कृष्ट शिक्षा दिउँ। यो कुनै पनि चाहिँ कसुर बाँकी नहुने गरी स्थानीय सरकारले तपाईँलाई सहयोग गर्छ। त्यसैले हामीले चाहिँ उहाँलाई 3 दर्जन भन्दा बढी त हामीले तालिम दिएका छौँ कि एउटा बच्चा भुइँमा लड्यो भने उसलाई चाहिँ फर्स्ट एड तत्काल के गर्न सकिन्छ भन्ने खालको तालिमदेखि लिएर पाठ्यक्रम प्रबोधीकरण तालिमदेखि लिएर आइसिटी टेक्नोलोजीदेखि लिएर दिवा खाजा के के खुवाउने, कसरी खुवाउने, यी सबै खालका तालिमहरू हामीले व्यवस्थापन गरेका छौँ। अनुगमन तीव्र छ। हामीले चाहिँ प्रत्येक कुरा चाहिँ सबै साथीहरूसँग सरसल्लाह गरेर शिक्षा समितिमा सबै चाहिँ राजनीतिक दल विशेषसँग जोडिएका शिक्षकहरू, जसको ज्वलन्त उदाहरण यहाँले शिवजनमा मात्रै जानुभयो भने पनि शिवजन हामी निर्वाचित हुनुभन्दा पहिला कस्तो थियो र आज भौतिक पूर्वाधार रूपमा हामीले बनाएका भवनहरू कति छन् यहाँले सबै हेर्न सक्नुहुन्छ। त्यसैले खुला दिल र मस्तिष्कले आम नागरिकको सेवा गर्ने सपना देखेर गाउँ फर्किएको युवा हो म। त्यसैले जे पाए त्यही चाहिँ तपाईँहरूले भन्नु हुँदैन, बरु यहाँले सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। मैले अहिलेसम्म अघि हाम्रो सुरुमा चाहिँ हाम्रो वासको बहिनीले पनि सुरुमा भन्नुभएको थियो कि हामी भिक्टिमाइज भएका छौँ, कि यहाँले चिया पसलमा भट्टी पसलमा जसरी हाम्रो विषयमा नकारात्मक कुराहरू गर्नुहुन्छ, तपाईँहरूले कहिले पनि हामीले गरेको राम्रो काम चाहिँ तपाईँहरूको चाहिँ दृष्टिले देख्दैन त। हामीले त दिनरात यही शारदा नगरपालिकाको लागि हो नि। आज यही यो मत सर्वेक्षण जसरी चाहिँ आज सरले हाम्रो स्वागत के नेपाल सरले चाहिँ हामीले सुनाउनु के अरे नमस्कार सरले चाहिँ सुनाउनु भयो, त्यसमध्ये अनुमान गर्न जाने एकजना बहिनी चाहिँ उहाँले नथाहा पाएर मेरो घरमा जानुभएछ। आमा, शारदा नगरपालिकाको अवस्थाको बारेमा तपाईँलाई बुझ्न आएको हुने बेला ए नानु त्यो मेरै छोरो हो मिया, त्यसलाई घर आउने भनिदिनु त त्यो घरै आउँदैन भनेर भन्नुभएछ। यसरी चाहिँ हामी चाहिँ नागरिकको सेवा गरिरहेका छौँ। त्यसैले यी सबै कुराहरूको लागि चाहिँ यहाँले जे जे प्रश्न गर्नुभयो यहाँ पाउनुभयो होला जस्तो लाग्छ। हामीले योभन्दा पहिला ऊ त्यहाँनिरको छेउमा गरेका थियौँ, मान्छेहरू धेरै आउनुभएको थिएन। हामीले प्रत्येक वडामा सार्वजनिक सुनवाई गरेका छौँ, हामीले नगर प्रमुखसँग नागरिकहरू भनेर सर्वेक्षण गरेका छौँ। यस्तो थुप्रै कामहरू हामी गरिरहेका छौँ। खालि समस्या के हो भने तपाईँहरू यसमा जोडिन चाहनुहुन्न। खै किन जोडिन चाहनुहुन्न मलाई थाहा छैन। सायद शारदा नगरपालिकाको नगर प्रमुखले वितरणमुखी बजेट हालेन या तपाईँले भनेको ठाउँमा चाहिँ पाइप जाली मैले व्यवस्थापन गर्न सकिनँ र मैले गरेको पनि छैन, किनभने हामीसँग भएको न्यून बजेटले हामी ठुल्ठुला परियोजनामा काम गरिरहेका छौँ। यी सबै चिजहरू पनि अब आगामी दिनमा चाहिँ हामी चाहिँ गर्दैछौँ भने योभन्दा 2 दिन अगाडि मात्रै हामीले 3 नम्बर वडामा चाहिँ हामीले सार्वजनिक सुनवाई गऱ्यौँ। यस्तो प्रक्रियाहरू चाहिँ हामी सबै वडाहरूमा गर्छौँ। मैले यही कुरा राखेँ। म फेरि पनि यहाँहरूलाई भन्छु, संस्थाले चाहिँ हामीलाई निवेदन दिनुभएको छ।
अर्को मेलाको विषय उठान गर्नु।
पर्सि हाम्रो 3 गते बिहान 8 बजे 8:30 बजे हाम्रो कार्यपालिकाको बैठक छ। त्यो कार्यपालिका बैठकमा हामी छलफल गर्छौँ र के गर्ने भन्ने कुरा चाहिँ कार्यपालिकाले निर्णय गरे अनुसार हामी अनुमति दिन्छौँ। यो चाहिँ सल्यान उद्योग वाणिज्य सङ्घलाई नै दिनुपर्छ भन्ने पनि छैन, अरू कसलाई दिनु हुँदैन भन्ने पनि छैन, सल्यान उद्योग वाणिज्य सङ्घलाई नै दिन्छौँ भन्ने पनि हुनसक्छ। त्यो के कुरा आउँछ यो चाहिँ साझागत कुराहरू आयो भने हामी त्यो अनुसार अगाडि बढाउँछौँ। र म सबै आदरणीय चाहिँ नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया यहाँहरूलाई मनमा लागेको सबै कुराहरू गरिदिनुहोस्। आज बिहान मात्रै म यहाँ आउनुभन्दा अगाडि पनि एकजना चाहिँ बित्नुभएको चाहिँ स्वर्गीयवासी चाहिँ त्यो परिवारलाई संवेदना चाहिँ प्रकट गर्न म गएको थिएँ। त्यहाँ पनि चाहिँ उहाँहरूले यो खोला चाहिँ यसरी यहाँ चाहिँ घुमेर आयो, यसले हाम्रो बाढी, यसलाई हाम्रो चाहिँ खेतबारीलाई, यसले बारीलाई चाहिँ ठुलो क्षति पुर्याएको छ भनेर उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो। त्यो हामीलाई चाहिँ उहाँले नभन्दासम्म थाहा हुँदैन। मलाई आफै स्वयं के लागेको थियो भने यो खोला हो, खोला प्रक्रियागत रूपमा आफ्नो बाटोबाट हिँड्छ, यो बारीमा चाहिँ उहाँहरूले खोलामा बारी बनाउनु भएको रहेछ जस्तो मलाई लागेको थियो। तर त्यहाँ चाहिँ त्यो खोला घुमेर चाहिँ बाढीमा चाहिँ के अरे बारीमा गएको रहेछ। त्यसैले म यहाँलाई निवेदन गर्न चाहन्छु, कृपया म तपाईँको छोरा भतिजा हो, तपाईँहरूको भाइ हो, तपाईँहरू कतिको दाइ हो, कतिको अङ्कल हो, यहाँहरूले दिल खोलेर मलाई प्रश्न गर्नुहोस्। हाम्रो शारदा नगरपालिकामा जुन 14 करोड 52 लाख रुपियाँ हामी चलाउँछौँ, यहाँले अघि सुन्नुभयो 139 त हामीसँग करारका कर्मचारी हुनुहुन्छ। राज्यले हामीलाई कर्मचारी पनि दिँदैन। त्यो कर्मचारी नहुँदाखेरि हामीले 5 करोड जति पैसा त हामीले कर्मचारीलाई तलब मात्रै खुवाउँदा रहेछौँ। त्यसैले हामीसँग भएको थोरै बजेट जुन 14 करोड 52 लाख बजेट छ, यसलाई 2800 2900 करोड भएका ठुल्ठुला नगरपालिकासँग हामीलाई तुलना गरिदिनु पर्ने हामीमाथि पनि अन्याय हुन्छ। हामीसँग भएको मौजदार रकमले हामीले बाउको सम्पत्ति सम्झेर पाइ पाइ पैसाको हिसाब किताब गरेर काम गरिरहेका छौँ। म फेरि पनि दोहोऱ्याउँछु, अघि राजेन्द्रजीले भन्नुभएको कुराको पुष्टि भएछ भने उज्यालो नहुँदा यहीँनिरबाट नेपाली कागजमा म रिजाइन लेटर लेख्छु, होइन भने उहाँले यो कुराको पुष्टि गर्नुपर्छ। अरू प्रश्न पनि यहाँहरूले गरिदिनुहोस्। धन्यवाद, नमस्कार।
कहाँको वडा अध्यक्ष कति पैसा लगेको त्यो पनि म भन्न तयार छु, तर अहिले म यहाँ भन्दैन। कानुनी रूपमा नगरपालिका आएन भनौँला।
हस्, धन्यवाद।
एउटा कुरा यहाँ छुटेको छ, शारदा नगरपालिकाले भर्खर मात्र युवा सम्मेलन गरेको छ। यो युवा सम्मेलन गरिसकेपछि खास युवा लक्षित यता रोजगारमुखी कार्यक्रममा युवाको निम्ति के कति तयारी गरेको छ यसको जवाब दिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अर्को शारदा नगरपालिकामै यो सल्यान श्रीनगरमा यो बजारमा यो गमलामा फुलहरू रोप्ने कामहरू शारदा नगरपालिकाले अति उत्कृष्ट काम गरेको छ। तर यो गमलामा मैले उतिखेरै भनेको थियो, यो गमलामा आँपका बिरुवाहरू सुहाउँछै सुहाउँदैन, गमलामा सुन्तलाका बिरुवाहरू सुहाउँछै सुहाउँदैन। यो अहिले करिब करिब कति ठाउँमा सुकेका छन्।
र धन्नै उद्योग वाणिज्य सङ्घ अगाडि एउटा मिनी पार्क भनेर रुख रोपेको थियो, दसैँको टाइममा सबै घर जाँदा त्यो सुकेछ, त्यसको अलिक संरक्षणमा के कस्तो प्लान गरेको छ भन्ने।
पैसा छ त्यो फोहोर मात्र लगेर दिन्छ कि बाटो पनि बनाउनुपर्छ एउटा त्यो कुरा। अब मेयर साहबले राम्रो त राम्रो काम गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन। तर हामीले एउटा स्वामीको रूप छ हाम्रो घर नेर नजिकै, कति ठाउँमा स्वामीको दर्शन गर्न आउनुहुन्छ, ठाउँ ठाउँमा पूजा पाठ हुनुहुन्छ, तर त्यसलाई एउटा सानसानो चौपारी गराइदिनु हुन त्यो अलिक सुन्नुभएको छैन।
गर्यौँ। युवा सम्मेलनका थुप्रै चाहिँ रणनीतिहरू थिए। त्यो थुप्रै रणनीतिमध्ये पहिलो रणनीति चाहिँ हामी समाजमा जुन नकारात्मकता चाहिँ फैलिरहेको छ, हामी पछिल्लो पुस्तालाई त्यो नकारात्मकता चाहिँ जुन छ त्यो नछिरोस् भन्ने हिसाबले हामीले उहाँलाई सकारात्मक रूपमा चाहिँ उहाँहरूको मस्तिष्क बलियो बनाउनको लागि पहिलो कुरा चाहिँ हामीले त्यो गऱ्यौँ भने, दोस्रो कुरा सार्वजनिक सुनवाईमा हामीले हाम्रो चाहिँ युवा सम्मेलनमा हामीले युथहरूलाई चाहिँ शारदा नगरपालिकाले हालसम्म गरेको काम र भोलिका भविष्यका दिनमा चाहिँ गर्ने केही चाहिँ योजनाहरूको विषय हामीले सरसल्लाह गऱ्यौँ भने, तेस्रो कुरा चाहिँ शारदा नगरपालिकाका युवाहरूसँग हामीले एक दिन उहाँहरूको समय मागेका थियौँ कि ताकि भोलिका दिनमा चाहिँ युवा लक्षित कार्यक्रमहरू के के गर्न सकिन्छ त, उहाँहरूको सुझाव सल्लाह सङ्कलन पनि गऱ्यौँ र त्यसको मुख्य चाहिँ युवा नीति निर्माण गर्ने थियो। हामीले त्यो युवा नीति निर्माण गर्ने प्रक्रियामा उहाँहरूसँग थुप्रै सुझाव सल्लाह लिएका छौँ। त्यसबाहेक चाहिँ युवा सम्मेलनमा हामीले चाहिँ यस्तै रोजगारसँग जोडिएका कुराहरू पनि थिए। जस्तो उदाहरणको लागि कहिलेकाहीँ त मलाई लाग्छ आज जति पनि नागरिक यहाँ भेला हुनुभएको छ तपाईँहरूप्रति असाध्यै बढी अनुग्राही छु म। कम्तीमा तपाईँहरूलाई शारदा नगरपालिकाको चिन्ता रहेछ, के भन्छन् त यहाँका जनप्रतिनिधिले, मेयरले, उपमेयरले, तपाईँहरूलाई खुल्ला प्रश्न सोध्ने चाहिँ यो थलो हो खास, होइन? त्यसैले तपाईँहरू बाहेक अरूसँग समय त थियो नि, आज शनिबार हामीले किन राख्यौँ त कि बढीभन्दा बढी मान्छेहरू आओस्, बढीभन्दा बढी प्रश्न चिन्हहरू खडा होस्, कि चिया पसलमा हुने प्रश्नको जवाब चाहिँ मैले मेरै मुखबाट दिन्छु, किन तपाईँहरूले चाहिँ अरूको चाहिँ मनगढन्ती कुराहरू सुन्ने, किन चाहिँ मान्छेलाई चाहिँ कन्ट्रोभर्सी क्रिएट गर्ने, विवाद सृजना हुने खालको कुरा किन गर्ने? हामी त लामो आयुको परिकल्पना गरेर राजनीतिमा आएका छौँ नि त, लामो आयु, नागरिकहरूलाई लामो आयु बनाउन सकिन्छ कि भनेर। आज हामीले चाहिँ रोगी बनाउने जुन प्रयत्न गरिरहेका छौँ, कन्ट्रोभर्सी क्रिएट गरिदिने, नाना थरी कुराहरू गरिदिने, लौ न यस्तो गरेछ, लुटेछ, खाएछ, अथवा चाहिँ आफ्नो मान्छेलाई दिएछ, यी सबै चिजहरू केही छन् भने यसलाई खुल्ला रूपमा चाहिँ छलफल गर्न सकियोस् भनेर नै त्यसरी छाती ठुलो बनाएर चाहिँ तपाईँहरूको बिचमा आएर बोलिरहेको। चोर डाँका भएको भए, गलत नियत भएको भए कहाँ यस्तो सार्वजनिक सुनवाई गरिन्छ त? यो दिन त पेट दुख्थ्यो, बिरामी भइन्थ्यो फेरि। त्यसैले चाहिँ खुल्ला रूपमा तपाईँहरूको बिचमा आएको। र अर्को कुरा चाहिँ युवासँग रोजगारसँग जोडिएका थुप्रै कामहरू हामीले गर्ने प्रयत्न गरेका छौँ। म एउटा मात्रै उदाहरण दिन्छु, त्यसलाई तपाईँले सबै उदाहरणसँग जोड्नुहोला। हामी पनि भिक्टिम छौँ। आज नागरिकलाई लागेको, प्रत्येक नागरिकलाई, जस्तो नागरिकलाई के लाग्छ भने अहिले हामीले ट्याक्क यो नेतालाई गाली गऱ्यौँ भने हामीलाई राम्रो हुन्छ, यसलाई खान पाए हुन्थ्यो, यसलाई हप्काउन पाए हुन्थ्यो भन्ने मानसिकता छ। हामीले त्यो चिज प्रत्येक ठाउँ भोगिरहेका छौँ। रातको 2 बजे हामी फोन उठाउँछौँ, नागरिकलाई समस्या पर्यो होला भनेर चाहिँ हामी फोन उठाउँछौँ, तर रातको 2 बजे नै उहाँहरूले मापासे गरेर हामीलाई गाली गर्नुहुन्छ। त्यो मैले मात्रै होइन, मलाई लाग्छ शारदा नगरपालिकाको 15वटै चाहिँ वडा अध्यक्षहरू, उपमेयर, हामीसँग चाहिँ वडाबाट जित्नुभएका वडा सदस्यज्यूहरू सबैले केही न केही गाली खाइराख्नु भएको छ। त्यो एउटा उदाहरण दिन्छु, मैले शारदा नगरपालिकाले 1 अरब 10 करोडको खानेपानीको योजना चाहिँ हामीले सिग्नेचर गरिसक्यौँ। त्यो फाइनल अब पुसमा त्यो ठेक्का हुँदैछ। जर्फुको पानी हामी मदाना निकाल्छौँ र मदानाबाट हामीले चाहिँ यो चाहिँ छापडाँडा, उता चैबाङ जिउला लगायत 11 नम्बरका सबै वडा बस्तीहरू, 10 नम्बरका सबै वडा बस्तीहरू, 9 नम्बरका सबै वडा बस्तीहरू, 5 नम्बरका तल्लो मार्केर चाहिँ एउटा अर्को कुन बस्ती, 4 नम्बरका पानी खान छुटेका बस्तीहरू र 8 नम्बरका सबै बस्तीहरूमा हामी पहिलो चरणमा खानेपानी खुवाउँछौँ। त्यो सँगसँगै अर्को हाम्रो 13.5 करोडको खानेपानीको योजना 14 र 15मा चलिरहेको छ। 13.5 करोडको खानेपानीको योजना चाहिँ 6 नम्बर वडामा चलिरहेको छ। 8.5 करोडको खानेपानीको योजना चाहिँ 13 नम्बर वडामा चलिरहेको छ भने अर्को 3.5 करोडको खानेपानीको योजना हामीले 9 नम्बरमा पूर्ण गरिसक्यौँ। अर्को एउटा योजना 12 नम्बरमा छ भने भर्खर यहाँले सुन्नुभयो साङ्गारमा पनि हामीले चाहिँ साङ्गार बस्ती यद्यपि त्यहाँ छत्रेश्वरीकै छ, धेरै साथीहरू बस्नुहुन्छ, भौगोलिक रूपमा त्यो हाम्रो भएको कारणले चाहिँ त्यहाँ 12 र 13 नम्बरका वडा अध्यक्षको बढी चाहिँ त्यहाँ प्रभाव पर्ने भएका कारणले र उहाँहरूको चाहिँ बढीभन्दा बढी गुनासो आउने भएको कारणले 1 करोडको खानेपानीको योजना हामी त्यहाँ बनाउँदैछौँ। त्यसैले यतिका धेरै खानेपानीको योजना बनाउँदाखेरि हामीलाई प्लम्बर चाहिन्छ भन्ने त हामीले त महसुस गर्छौँ नि। त्यसैले आज तपाईँले बजारमा हेर्नुभयो भने 3 या 4 जनाभन्दा बढी प्लम्बर यहाँ हुनुहुन्न। तपाईँलाई कुनै पनि धाराको काम गर्नु पर्यो भने तपाईँले 1 हप्ता 1.5 हप्ता अगाडि उहाँलाई खबर गर्नुपर्छ। त्यसैले शारदा नगरपालिकाले सिटिभिटीसँग समन्वय गरिकन हामीले चाहिँ आवासीय व्यवस्थासहित भनेको खाने बस्ने व्यवस्थासहित हामीले चाहिँ 20 जना प्लम्बरको चाहिँ तालिम दिन्छौँ भनेर हामीले आह्वान गऱ्यौँ। हाम्रो आह्वानको प्रक्रिया सबै क्लियर छ। यहाँले हेर्नुभयो भने हाम्रो रेडियोमा सूचना बज्छ, सामाजिक सञ्जालमा हामी त्यत्तिकै एक्टिभ छौँ, टिकटकमा हामी त्यस्तै राख्छौँ, सबैतिर राखिन्छ र प्रत्येक वडा कार्यालयमा हामी सूचना टाँस गर्छौँ। त्यो वडा कार्यालयमा सूचना टाँसेको देखिनु भएन भने पनि तपाईँहरूले दिने सजाय हामी सबै भुगत्न तयार छौँ। हामी पारदर्शी रूपमा काम गरिरहेका छौँ। त्यसैले हामीले त्यो सूचना टाँस गऱ्यौँ। सुरुमा 20 जना भनेका थियौँ हामीले। त्यो 20 जनालाई हामीले तालिम दिइसकेपछि केसम्म गराउन सकिन्थ्यो भने नपढे नलेखेका युवाहरू जो चाहिँ बेरोजगार भएर बस्नुभएको छ उहाँलाई चाहिँ हामीले 20 जनालाई तालिम दियौँ भने सिटिभिटीले चाहिँ परीक्षा पास गराएपछि एउटा खापा सटे भन्ने पद चाहिँ सरकारी जागिरसँग खान पाइन्थ्यो। त्यो उहाँसँग त्यो खालको चाहिँ सर्टिफिकेट हामीले उहाँलाई व्यवस्थापन गर्थ्यौँ। त्यो खापा सटे भन्ने चाहिँ पदको जागिर तलब आज 32-34 हजार कति छ। त्यसैले हामीले पहिलो सुरुमा चाहिँ सूचना आह्वान गऱ्यौँ। त्यो सूचना आह्वानमा जम्मा 6 जना मान्छे मात्रै आउनुभयो। त्यसलाई फेरि हामीले आह्वान गऱ्यौँ, हामीलाई 20 जना पुगेन, यता समय कम छ, फेरि ठेक्का आह्वान हुने बित्तिकै उहाँले रोजगार पाइहाल्नुहुन्छ, 30-40 हजार रुपियाँ उहाँले चाहिँ तालिम पाउनुहुन्छ। तर यहाँले सामाजिक सञ्जालमा हेर्नुभयो भने त्यहाँ सबै नकारात्मक कुरा मात्रै छ। यो मेयर काङ्ग्रेसबाट निर्वाचित हो, यसले सबै आफ्ना झोलेहरूलाई मात्रै हाल्यो होला होइन, यसले यो सूचना आह्वान गरेको हामीले थाहै पाएनौँ, यसले आफ्ना मान्छे मात्रै भर्ती गर्यो भन्ने खालका नकारात्मक कुराहरू बढी देखिन्छ। त्यसैले हामी युवा साथीलाई बढीभन्दा बढी कुरामा लक्षित गर्न चाहन्छौँ। जस्तो यसलाई सूचनाको रूपमा यहाँले लिइदिनु होला। अब तत्कालै हामीले चाहिँ फेरि सिटिभिटीसँगै समन्वय गरिकन अब यहाँले बजारमा जति पनि तपाईँहरूले घरहरू निर्माण गर्नुभएको छ, हाम्रो सल्यानको सबभन्दा ठुलो सहर पनि यही भयो, शारदा नगरपालिकाको ठुलो सहर पनि यही भयो। त्यसले यहाँले चाहिँ जति पनि त्यो टाइलको मार्बलको कामहरू हेर्नुभएको छ, त्यो कुनै पनि कामहरू राम्रो पूर्ण रूपमा भएको छैन। यहाँ चाहिँ हामीले मधेसबाट मान्छे लिएर आउनुपर्छ। त्यसैले हामीले चाहिँ अब मार्बल टाइलको एउटा तालिम र एउटा इलेक्ट्रिसियन तालिम चाहिँ हामी व्यवस्थापन गर्दैछौँ। यसलाई सूचनाको रूपमा पनि यहाँ जति मौजदार साथीहरू हुनुहुन्छ यहाँले यसलाई सूचनाको रूपमा पनि लिइदिनु होला। हामीले सबै सूचना आह्वान पनि गर्छौँ। यो कुरा पनि मैले स्तरीय चाहिँ सार्वजनिक सुनवाई हो। हाम्रा वडामा थुप्रै कामहरू भएका छन्। वडाका थुप्रै वडाका साथीहरूले उपभोक्ता समितिबाट चाहिँ उहाँहरूले योजनाको सम्झौता गराइसक्नु भएको छ। अब सानसाना योजनाहरू 2 लाख, 3 लाख, 4 लाख, 5 लाखका योजनाहरू थुप्रै भएका छन्। यो ठुलो योजना तपाईँले जति देख्नु भएको छ हामीले भन्यौँ यो पालि सबै योजना त्यति मात्रै हुन्, त्योभन्दा बढी योजना छैन शारदा नगरपालिकामा। अब सङ्घीय सरकारबाट हुने केही योजनाहरूको पनि द्रुत गतिमा काम भइरहेको छ, ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ र शारदा नगरपालिकाले विनियोजन गरेका योजनाहरू यति मात्रै हुन्। र अर्को चाहिँ यो हरियाली सहरको विषयमा सरले पनि थप कुरा गर्नुहुन्छ हाम्रो प्रमुख प्रशासकीय अधिकृतले, यसमा पनि हाम्रो गुनासो छ। हामीले चाहिँ हाम्रो चाहिँ कविताजी हुनुहुन्छ जस्तो लाग्यो मलाई, कविता होइन
अहिले प्रश्न विमला।
विमला, हाम्रो विमलाजी र रायनजीको सँगसँगै कुराको म जवाफ दिन्छु। हामीले बजार सरसफाइ गर्नका लागि थुप्रै ऐन कानुनहरू बनाएका छौँ, थुप्रै कानुनहरू बनाएका छौँ। त्यसलाई कार्यान्वयन गराउनका लागि हामीले थुप्रै खालका चाहिँ टोल टोल बस्ती बस्तीमा पनि हामीले चाहिँ के गर्यौँ भन्दा उद्योग वाणिज्यसँगै समन्वय गरिकन पनि हामीले चाहिँ कानुनका कुराहरू बुझायौँ। आज तपाईँले हेर्नुभयो भने तपाईँहरू सबैले एकछिन मोमो गर्नुहोस्, छातीमा हात राख्नुहोस्, मलाई त निकै पिर लाग्छ। तपाईँहरू कोही मध्येले शुद्ध प्लस खोल्नुहुन्छ, खानुहुन्छ, खोल त्यहीँ भुइँमा फालिदिनुहुन्छ। तपाईँहरू पानीको बोतल खानुहुन्छ, त्यो सबै चिज भुइँमा फालिदिनुहुन्छ। आज त्यो हाम्रो जुन माथि चाहिँ अहिले चाहिँ जुन अहिले क्षणिक चाहिँ एउटा छोटो समयको लागि जुन बस पार्क बनेको छ, मथल्लो बस पार्क, त्यहाँनिर हेर्नुभयो भने त्यहाँ सबै पसलमा एकदम धेरै फोहोर देखिन्छ। मैले एक दिन त्यहाँ कुनै एकजना व्यापारीलाई सोधेँ, दाइ यो के भएर यस्तो फोहोर भइरहेछ, बरु पहिला त एकदम सफा हुन्थ्यो भनेर भन्दा उहाँले बडा मिठो चाहिँ जवाफ दिनुभयो, पहिला पहिला चाहिँ हामी आफै सफा गर्थ्यौँ, अहिले शारदा नगरपालिकाले कर्मचारी खटाएपछि हामीले सफा गर्न छोडिदियौँ, त्यही भएर यस्तो फोहोर भएको छ भनेर भन्नुहुन्छ। कर्मचारी खटाउँदा त अझ त्यो निट एन्ड क्लिन हुनुपर्ने हो नि। र अर्को कुरा, सुके खोला हामीले सरसफाइ गऱ्यौँ र त्यो फोहोर फाल्ने टिप्पर प्रत्येक दिन आउँछ। फोहोर फाल्ने चिजमा चाहिँ जति संलग्न हुनुहुन्छ उहाँले फोहोर फाल्ने टिप्परमा फालिदिनुहुन्छ। बाँकी जति जसले फोहोर फाल्नुहुन्न, जसले महिनाको 50 रुपियाँ 100 रुपियाँ दिन लोभ गर्नुभएको छ, उहाँले के गर्नुहुन्छ, गएर सिधै खोलामा फालिदिनुहुन्छ। र त्यस्तो खोलामा फाल्ने कुनै पनि नागरिकलाई तपाईँहरू कसैले पनि प्रश्न गर्नुहुन्न, यो तिमीले गलत गरिरहेका छौ, यो खोला चाहिँ हामी सबैको सम्पत्ति हो, यो फाल्नु हुँदैन भनेर तपाईँहरू कसैले भनिदिनुहुन्न। शारदा नगरपालिकाले एउटा बजेट विनियोजन गर्यो, हरित चाहिँ श्रीनगर बनाउने भनेर हामीले चाहिँ गमला सहितको फुलको व्यवस्थापन गर्यौँ, किनभने यहाँ रुख रोप्ने हामीसँग जमिन थिएन। अनि त्यो घर अगाडि आफ्नो पसल अगाडि फुल रोपिदिँदाखेरि भने तपाईँहरू पानी हाल्नुहुन्न, त्यसमा नगर प्रमुख दोषी हो त या वडा अध्यक्ष दोषी हो? आफ्नो घर अगाडि यसै पनि तपाईँहरूले फुल रोप्नु पर्ने हो। रोपिदिएको ठिक्क पारेको फुल पनि म पनि तपाईँहरू पानी हाल्नुहुन्न, अनि सार्वजनिक सुनवाईमा क्वेसन राइज गरिदिनुहुन्छ। भन्नुहोस्, यसमा हामी दोषी छौँ कि यसको जवाब चाहिँदैन, तपाईँहरू मोमो गर्नुहोस्। सामान्य कुरा मान्छेहरूलाई हेर्नुभयो भने पुराना पुराना बुढापा साइड मतलब कस्तो हामी चाहिँ परजीवी भयौँ त। स्थानीय सरकारले सबै कुरा गरिदियोस्, हामीले केही पनि गर्नु हुँदैन भन्ने मानसिकता किन यस्तो पलाइरहेको छ? म खैरामाईसँग यही चाहिँ प्रार्थना गर्न चाहन्छु कि खैरामाईले हामी सबैलाई सद्बुद्धि, सत्कर्म, सत्प्रेम, सद्विचार, सद्बाटोमा लाग्ने प्रेरणा दिउन्। म यही अनुरोध यहाँहरूको बिचमा गर्छु। र अब हामीले चाहिँ यसलाई अझ अब यसलाई चाहिँ कस्तो भने हामी चाहिँ स्वशासित हुनुपर्ने देखियो। तपाईँ शासित हुन चाहनुहुन्छ, तपाईँलाई कानुन बनाइदिनुपर्छ, तपाईँलाई चाहिँ लौरी देखाउनु पर्ने कन्डिसन चाहिँ देखिन्छ। तर तपाईँलाई घर अगाडिको गमलालाई अब हामीले कसरी चाहिँ जोगाउने भन्दाखेरि अब चाहिँ तपाईँहरूसँग एमओयु गर्नुपर्ने भयो, हामीले तपाईँहरूसँग सम्झौता गर्नुपर्ने भयो। अब हामी चाहिँ प्रत्येक पसल अगाडि जुन जुन चाहिँ बोट बिरुवा छन् तिनलाई चाहिँ हामी चाहिँ एमओयु गर्छौँ। र अघि यहाँले भन्नुभएको जुन जुन गमलामा सुन्तला, त्यो सुन्तला होइन, त्यो मुन्तला हो। त्यसलाई मुन्तला भनेको सानो बोट हुन्छ, त्यो सानो बोटमा सुन्तला फल्छ। अरू चाहिँ बोटहरू चाहिँ सुकिराख्दाखेरि पनि त्यो मुन्तलामा हरियो चाहिँ पातको सहित त्यो रातो सुन्तलाको दाना देख्दाखेरि बजार सुन्दर देखिन्छ कि भनेर चाहिँ हामीले चाहिँ गरेको। र अर्को फोहोर व्यवस्थापन हामीले सबै कामहरू गरिरहेका छौँ बिमलाजी। अर्को त्यो ल्यान्डफिल साइडमा जुन बाटो भत्किएको छ, यहाँले उठाउनु भएको प्रश्न अत्यन्त जायज छ। योपालि हाम्रो रातो किताब हेर्नुभयो भने त्यो किताबमा पनि हामीले त्यो बजेट विनियोजन गरेका छौँ, त्यो बाटो हामी तत्काल बनाउँछौँ। यो कुरा पनि मैले यहाँलाई गरेँ। र अर्को समीको बोर्डको चौतारो निर्माणको कुरा गर्नुभएको छ, तपाईँले वास्तवमा यो राम्रै कुरा गर्नुभएको छ, यो सार्वजनिक सुनाइ हो, तैपनि त्यो समीको बोर्ड चाहिँ त्यो महत्त्वपूर्ण छ भन्ने आभास भयो भने म वडा अध्यक्षसँग समन्वय गरिकन त्यसलाई सानसानो विकासी कामहरू पनि, किनभने हामी जनताबाट निर्वाचित भएका नागरिकहरूलाई खुसी बनाउनकै निम्ति हो। हामी प्रत्येक नागरिकलाई खुसी बनाउन चाहन्छौँ। त्यो खुसीको मापन यदि त्यो चौतारो हो भने त्यो चौतारो पनि हुनेछ। यही कुरा तपाईँहरूलाई राख्दै बाँकी केही कुराहरू चाहिँ हाम्रो सर।
नगरपालिकाका विषयगत शाखाका प्रमुखज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म सर्वप्रथम त के कुरालाई जोड दिन चाहन्छु भनेपछि मैले विगत केही समय अगाडिदेखि पनि सामाजिक सञ्जालमा एउटा सामाजिक मुद्दाको रूपमा उठान गर्दै आइराखेको विषयवस्तु, जुन विषयवस्तुलाई आजको यस सार्वजनिक सुनवाईमा पनि जस्ताको तस्तै राख्न चाहन्छु। करिब आजभन्दा जहाँसम्म लाग्छ अहिले म 25 वर्षको भएँ, करिब म 4-5 वर्षको हुँदै गर्दाखेरि एउटा बाटो निर्माण कार्य सम्पन्न भइराखेको थियो, जहाँ हाम्रा गाउँघरका स्थानीय स्तरका काम गरी खाने श्रमजीवी वर्गका व्यक्तिहरूले त्यो बाटोलाई मान्छेले खने बापत ज्याला पैसामा होइन, मान्छेले खने बापत त्यो बाटोमा मान्छेले बाटो खने र खने बापत पारिश्रमिक उनीहरूले रासनको रूपमा चामल लिएर त्यो बाटो निर्माण गरेको थिए। जहाँसम्म लाग्छ सल्यान जिल्लामा त्यो टाइपका बाटा दुईवटा बाटा छन्, जुन एउटा बाटो खङ्गा कालीमाटी सडक खण्ड अन्तर्गतको सडक खण्ड हो भने अर्को सडक खण्ड भनेको साउटोल बरौलाको सडक खण्ड हो, जुन सडक खण्डले सल्यानका मुख्य व्यापारिक नाकाहरूलाई जोडेको छ। एउटा साउटोल एउटा बरौला भनेपछि दुईवटा व्यापारिक नाकाहरूलाई जोडेको छ। त्यति मात्रै होइन कि उक्त बाटोको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि उक्त बाटो शारदा नगरपालिकाका धेरै वडाका जनताहरूको दैनिकीसँग जुझ्ने गरेको बाटो पनि हो। यो पनि म यहाँलाई निवेदन गर्न चाहन्छु कि शारदा नगरपालिका वार्ड नम्बर 2, शारदा नगरपालिका वार्ड नम्बर 3, शारदा नगरपालिका वार्ड नम्बर 4 र शारदा नगरपालिका वार्ड नम्बर 5 का मानिसहरूको मृत्यु भइसके पश्चात मृत्यु संस्कार गर्नको निमित्त लैजाने उहाँहरूको घाट पनि बरौलामै रहेको छ र उक्त मार्ग एकदमै नागरिकहरूको लागि छोटो र छरितो र सरल मार्ग पनि रहेको थियो। यसै प्रसङ्गमा गत वर्ष शारदा नगर प्रमुख आदरणीय श्री प्रकाश भण्डारीज्यूले त्यही बाटोको प्रसङ्गमा सङ्घीय सरकार मार्फत एकदमै ठुलो प्रयास पनि गर्नुभएको थियो बजेट भित्राउनुको लागि। अब के प्रक्रिया मिलेन त्यो मेयर साहबलाई के प्रक्रिया पुगेन, पहुँच पुगेन, त्यो आफ्नो ठाउँमा रहला। तर अहिले फेरि पुनः एउटा कुरा के जानकारीमा आएको छ भन्नुहुन्छ भनेपछि जुन कर्णाली प्रदेश सरकारले अहिले नयाँ एउटा टेन्डर गरेको छ पूर्वाधार विकास कार्यालयको मार्फतबाट, मलाई जानकारीमा आएअनुसार 49%मा निर्माण कम्पनीलाई उक्त बाटोको निर्माण कार्यको जुन साउटोलादेखि पशु सेवा कार्यालयसम्म जाने बाटोको टेन्डर परेको मलाई जानकारीमा आयो। अर्को कुरा के निवेदन पनि गर्न चाहन्छु भनेपछि
अनिलजी, अब यो दुई बाटोको कुरा जुन उठाउनु भएको छ, अब नगरपालिकाले के गरिदिनु पर्यो छोटोमा भनिदिनु न।
शारदा नगरपालिकाले के गरिदियो हुन्थ्यो भन्ने अपेक्षा राख्छु भनेपछि उक्त बाटोलाई शारदा नगरवासीहरूले प्रयोग मैत्री बनाउनको निमित्त, नागरिक मैत्री बनाउनको निमित्त सङ्घीय सरकार प्रदेश सरकार भन्दा पनि शारदा नगरपालिकाले कमसेकम त्यो बाटोलाई डबल कटिङ गरेर नाला समेत व्यवस्थापन गरिदिएको खण्डमा चाहिँ उक्त बाटो पर्यटक मैत्री हुन्थ्यो भन्ने मेरो अपेक्षा पनि छ।
हस्,
अनि अर्को कुरा के जोड्न चाहन्छु भनेपछि अर्को कुरा छोटोमै राख्न चाहन्छु।
छोटोमा राख्नु।
शारदा नगरपालिका भित्र विभिन्न ठाउँहरूमा हामीले देख्ने गरेका छौँ, छाडा चौपाया निषेधित क्षेत्र भनेर होर्डिङ बोर्डहरू टाँसिएको हुन्छ। नगरपालिकाले प्रष्ट रूपमा यो व्यावसायिक नीति पनि बनाएको छ, कृषि ऐन होला, ऐनलाई टेकेर व्यवसाय गर्ने ऐन होला, कानुन होला, उक्त कानुनको परिधिमै रहेर हामी चलेका छौँ जस्तो हामीलाई लाग्छ। जुन सवारी साधनमा यात्रा गर्दै गर्दाखेरि कुनै साइडमा बाख्रा दौडिराखेको हुन्छ, कुनै साइडमा कुखुराहरू दौडिराखेको हुन्छ। यसलाई व्यवस्थापन गर्नलाई शारदा नगरपालिकाले के कस्तो कर्मलाई अगाडि बढाउन सक्छ भन्ने क्वेसन पनि राइज गर्न चाहन्छु।
अनिलजीले टेन्डरको कुरा गर्नुभयो, त्यो टेन्डर होइन,
अनि त्यसमा चाहिँ अघिल्लो पटक चाहिँ प्रदेश सरकारले 50 लाख रुपियाँ पैसा राखेको थियो, त्यो टेन्डर प्रक्रिया पनि अगाडि गयो र चाहिँ अब त्यो प्रक्रिया अगाडि बढिरहेको छ। 49% बिलो हालेको भएको कारणले अब नेपालमा यहाँले बुझ्नुभएकै छ, ठेकदार भाग्नुभयो कि ठेकदारले काम गर्नुभयो कि भएन, त्यो प्रदेश सरकारले चाहिँ खोजी नीति गर्नुपर्ने काम भएको कारणले त्यसमा हामीले खास त्यति इन्ट्रेस्ट देखाएनौँ, किनभने आफ्नो क्षेत्र छ, आफ्नो क्षेत्रमा आफू आफूले काम गर्ने भएको कारणले प्रदेश सरकारले गरेको काममाथि हामीले हस्तक्षेपकारी भूमिका नहोस् भन्ने हिसाबले हामीले गरेका छैनौँ। यो कुरा चाहिँ स्वयं प्रश्न सोध्ने चाहिँ हाम्रो अनिलजीले पनि त्यहाँ गएर चाहिँ पूर्वाधार कार्यालयमा गएर सोध्नुभयो भने यसको जवाफ उहाँले पाइहाल्नुहुन्छ। त्यसैले म धेरै गहिरिएर भित्र जान चाहिनँ। र यहाँले भने जस्तै हामी आगामी वर्ष त्यो बाटो वास्तवमा यहाँले भने जतिकै अत्यन्त महत्त्वपूर्ण बाटो हो। हिजो चाहिँ सङ्कटकालीन समयमा पनि गाडीहरू यताबाट जाने र उताबाट झर्ने चाहिँ एउटा रुट तत्कालीन सिडिओ साहबले गराइदिनु भएको थियो। त्यो महत्त्वपूर्ण बाटो हो। त्यहाँका धेरै मान्छेहरू चाहिँ कृषिसँग संलग्न छन्। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ त्यो बर्लाबाट या थारमारेबाट मथल्लो बेलबाट आउनको लागि खलङ्गासम्म आउने एउटा छोटो बाटोको रूपमा पनि बुझिन्छ भने त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मृत्यु संस्कारसँग जोडिएको छ। त्यो त्यहाँका धेरै मान्छेहरूको घाट चाहिँ तल चाहिँ हाम्रो शारदा नगरपालिकाको 2 र 6 को सिमानामा छ। त्यसैले यो आउँदो वर्ष हामीसँग जुन स्क्याभेटर छ, त्यो स्क्याभेटरका 4-5वटा बाटोलाई चाहिँ हामीले चाहिँ कार्यपालिकाबाट पास गर्दैछौँ। त्यो बाटो पनि हामीले चाहिँ हामीलाई अलिकति काम गर्न सङ्कट चाहिँ के भएको छ भने अलिकति जग्गाको विवाद चाहिँ अलिक बढी हुने, नागरिकहरू चाहिँ विकास पनि चाहने तर आफ्नो चाहिँ जग्गा नदिने कारणले चाहिँ अलिकति ढिलासुस्ती भएको छ। त्यसलाई हामीले आगामी वर्षमा चाहिँ महत्त्वपूर्ण चाहिँ योजना मध्येमा राख्नेछौँ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र अर्को चाहिँ छाडा चौपाया।
छाडा चौपायाको कुरा उठाउनु,
छाडा चौपाया त शारदा नगरपालिका त्यही नगरपालिका हो जसले चाहिँ आज तपाईँले बजारमा हेर्नुभयो भने मलाई एउटा कुरा के खुसी लाग्छ भने म यहाँहरूको बिचमा त्यो खुसी व्यक्त गर्न चाहन्छु। यही हाम्रो चाहिँ हाइमक्स लाइटको साइडमा थुप्रै चाहिँ व्यावसायिकहरू चाहिँ फलफुल अनि हाम्रो चाहिँ कृषि व्यवसाय गरिराख्नुभएका, तरकारी तथा फलफुल व्यवसाय गरिराख्नुभएका चाहिँ दिदीबहिनीहरूले त्यो साग तपाईँले हेर्नुभयो भने राति आउनुभयो भने उहाँले त्यो सागलाई त्यत्तिकै छोडेर राखिदिनु भएको हुन्छ। त्यसले नै प्रमाणित गर्छ कि हामीले छाडा चौपाया पुरापुर व्यवस्थापन गरिसकेका छौँ। किनभने न चाहिँ त्यहाँ कसैले आएर राति चोर दियो भने सिसी क्यामेराको निगरानीमा हुन्छ, बिहान उज्यालो हुने बित्तिकै पुलिसले चोर समातेर ल्याइहाल्नुहुन्छ जसले साग चोर्छ। अर्को कुरा हाइमक्स लाइट राखिएको छ, उज्यालो छ। हामीले गरेको राम्रो काम मध्येको एउटा काम हो छाडा चौपाया व्यवस्थापन। त्यो छाडा चौपाया व्यवस्थापन भइसकेको छ। उहाँले भन्नु खोज्नु गएको कुरा मलाई लाग्छ यो बाटोमा जसरी चाहिँ मान्छेले यत्तिकै चाहिँ आफ्नो घरपालुवा चाहिँ हाँसहरू कुखुराहरू छोडिदिएको या चाहिँ गोठालो गएको बेला सडकमै चाहिँ गाई गोरु चढाइरहेको, यसलाई कसरी व्यवस्थापन गर्छ नगरपालिकाले भन्ने खालको प्रश्न होला जस्तो मलाई लाग्छ। त्यही होइन?
त्यही कसरी लिइरहेछ यो व्यवस्थापन गर्न?
अब यसलाई चाहिँ हामीले कानुन पास गरिसकेका छौँ। यसमा तपाईँले चाहिँ यसको मापदण्ड छ। तपाईँ कहिलेकाहीँ चाहिँ गाडी चलाउँदै गर्दा कुनै हाँस किचेल्यो भने पनि त्यसलाई चाहिँ हामीले बनाएको कानुनको दायरा के छ भने यदि हाँस चाहिँ सडकमै चलिरहेको थियो, लामो समयदेखि 10 देखि 15 मिनटसम्म त्यही थियो, तपाईँले आँखा देख्नु भने किचेल्यो भने त्यो आम माफीको रूपमा जान्छ। त्यसलाई व्यवस्थापन चाहिँ शारदा नगरपालिकाले गर्छ या हाम्रो नगर प्रहरीले गर्नुहुन्छ, त्यसको क्षतिपूर्ति भराउनु तपाईँले पर्दैन। त्यो कानुन हामीले बनाइसकेका छौँ, त्यसलाई बारम्बार हामीले रेडियोमा पनि बजाएका छौँ र हामीले सूचना पनि जारी गरेका छौँ। र अर्को कुरा, यदि चाहिँ कोही मान्छेले गोठालोबाट चाहिँ आफ्नो गाईबस्तु लिइरहेको छ, त्यसले बाटो क्रस गराउँदै थियो, तपाईँलाई आएर ड्याममा हानिदिनु भयो, त्यसको क्षतिपूर्ति चाहिँ तपाईँले बियर गर्नुपर्छ। किनभने गाईबस्तुको पनि यो नगरपालिका हो र त्यो नगरपालिकामा कुनै पनि खोलाबाट आफ्नो घरतिर जाने बेलामा त्यो गाईबस्तुले जुन क्रस गर्छ या भनौँ डाँडामा चाहिँ कसैले चराउन लिइरहेको थियो, फर्किने बेला उसले सडकभन्दा अर्को मार्ग प्रयोग गर्न नमिल्ने भएको कारणले चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले पनि लोकल कानुनहरूको प्रयोग गर्नुपर्छ। किनभने किसानमुखी नीति यदि स्थानीय सरकारले बनाउन सकेन भने त्यो स्थानीय सरकार सफल भएको मानिँदैन। तर विशेष गरी सहरमा अब हामीले चाहिँ तपाईँलाई म विशेष गरी शारदा नगरपालिका 1 नम्बर वडाको चाहिँ बढीभन्दा बढी नागरिकहरूलाई म जानकारी गराउन चाहन्छु। शारदा नगरपालिकाले एउटा खोर निर्माण गरिरहेको छ माथि। हाम्रो नगर प्रहरीहरूले यदि कुनै पनि हाँसहरू चाहिँ सडकमा बढी देख्नुभयो भने त्यो च्यापो समातेर लिएर लगेर माथि खोरमा थुनिहाल्नुहुन्छ। तपाईँलाई लिमिटेड समय तोकिन्छ, त्यो समयभित्र तपाईँले आफ्नो हाँस लिनलाई जरिमाना तिरेर हाँस लिएर आउनु भयो भने भयो, होइन भने त्यसलाई चाहिँ हामी लिलाम बिक्री पनि गरिदिन्छौँ। यो कानुन पनि पास भइसकेको छ। त्यसैले सिस्टममा नगरपालिका चलाउनका निम्ति हामीले थुप्रै प्रयत्न गरिरहेका छौँ। म त्यसैले यहाँलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू मसँग कोही पनि नरिसाउनुहोस्, नठुसिनुहोस्। म तपाईँहरूको सेवाको लागि समर्पित भएको मान्छे हुँ। मेरो व्यक्तिगत जीवनै छैन, म नागरिकलाई खुसी बनाउन चाहन्छु। मेरो अन्तिम उद्देश्य लक्ष्य त्यति मात्रै छ। त्यसैले कसरी नागरिकहरू बढीभन्दा बढी खुसी हुन्छन् त्यो मापदण्ड, त्यो कानुन हामीले बनाइरहेका छौँ। त्यसको लागि म हामीसँग रहनुभएका प्रमुख प्रशासनिक अधिकृत, हाम्रो यति धेरै कार्यपालिकाका साथीहरू, वडा अध्यक्षज्यूलाई म अन्तर्हृदयदेखि यो ठुलो फोरममा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। तपाईँले हेर्नुभयो भने तपाईँकै सडकमा तपाईँले धेरै देख्नुभयो। अस्ति बुटोलमा पनि एकजना चाहिँ महिलालाई जो बजारमा किनमेल गर्न आउनु भएको थियो, एउटा गोरुले हानेर मारिदियो। अस्ति सुर्खेतमा पनि तपाईँको चाहिँ एउटा चलाइरहेको बाइक चाहिँ गोरुसँग ठोकिएर चाहिँ उहाँले मृत्युवरण गर्नु पर्यो। कम्तीमा त्यो अवस्था शारदा नगरपालिकामा छैन, किनभने हामीले 87वटा गाई चाहिँ यहाँबाट उद्धार गरेर हामीले चाहिँ माथि खैराको मन्दिरमा पालिरहेका छौँ। हामीले चाहिँ अत्यन्त ती गाईहरू हामीसँग अहिले करिबन करिबन 47-48वटा गाई छन्। तपाईँले हेर्नुभयो भने हामीले घरमा पालेको भन्दा पनि बढी प्रेम गरेर हामीले पालेका छौँ। हामीले स्याहार गर्छौँ, सम्मान गर्छौँ, किन गौमाताप्रति हाम्रो चाहिँ असाध्यै बढी लगाव छ, प्रेम छ। त्यसैले हामीले अस्ति भर्खर मात्रै हामीले यो शारदा नगरपालिकाको सम्भावित एरियाभरि हामीले चाहिँ गाईको ट्यागिङ गरेका छौँ। हाम्रा नागरिकहरू चाहिँ फेरि के गर्नुहुन्छ भने गाईको कानै काटेर ट्यागिङ चाहिँ हटाइदिनु भएको रहेछ कतिले। अब यो पाप गर्ने मान्छेहरूसँग सकिँदैन, उनीहरू पापी हुन्, उनीहरूको हिसाब किताब यहाँ होइन, माथि तातो तेलको कराई तयार भएको छ, त्यहीँ हुन्छ हिसाब किताब। म चाहिँ उहाँहरूलाई चाहिँ कानुन तहत सजाय दिन सक्दिनँ। मलाई त दुख्छ, मलाई दुखेकै भएर यहाँबाट चुट्दै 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 बर्ला पुर्याउने गाई र रातभरि पिट्दै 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 गाईलाई यहाँ ल्याउने र ती गाईहरूले चाहिँ तपाईँका किसानहरूका चाहिँ मकै धानको बिउ खाइदिएको भएर मलाई दुखेको भएर मैले व्यवस्थापन गरेको। मभन्दा अगाडिका धेरै मान्छेलाई दुखेन, त्यसैले यहीँ खाए, प्लास्टिक खाए, यहीँ बाटोमा चाहिँ दिशा गरे, बाटो फोहोर भयो, सबै कुरा भयो। आज हामीले व्यवस्थापन गरेका छौँ, प्रत्येक गाईको ट्यागिङ भएको छ। त्यसका बावजुद पनि हामीले चाहिँ शीतलपाटीमा तपाईँहरूमध्ये कसैले मलाई फोन गर्यो, मेयर साहब एउटा गाई यहाँ छ, यसले हामीलाई दुःख दियो भनेर चाहिँ यहाँहरूले मलाई फोन गर्नुभयो। मैले तुरन्त हाम्रो पशु शाखाको हाकिम साहबलाई भने, उहाँले पशु शाखा र वडा अध्यक्षलाई कोअर्डिनेट गर्नुभयो र हामीले त्यो गाई हेऱ्यौँ। गाई भनेको मान्छेहरूको हाम्रो जन्म टाटो हुन्छ नि, एउटा जन्म चिन्ह हुन्छ नि, त्यस्तै सबै जीव जन्तुको चाहिँ जन्म चिन्ह हुन्छ। हामीले गाईको ट्यागिङ गरेको, उहाँले ट्यागिङ निकालिदिनु भएछ। त्यसो भए उहाँले के बुझ्नु भएन भने यो चाहिँ उहाँले अब यसको चिन्ह निकालिदिएपछि त थाहा पाउँदैन होला भन्ने मान्नुभयो। हाम्रो चाहिँ पशु शाखाका साथीहरू सबैले फाइल पल्टाएपछि त्यो राता माटाबाट यहाँ पठाइएको रहेछ गाई। हामीले पत्ता लगायौँ र नगर प्रहरीलाई हामीले चाहिँ राता माटासम्म छोड्नलाई पठायौँ र हामीले उहाँलाई अनुनय विनय गऱ्यौँ, आइन्दा यस्तो नगर्नुहोस्, शारदा नगरपालिका तपाईँहरूले सोचेको जस्तो छैन, हामी धेरै एडभान्स भइसक्यौँ भनेर सम्झाउन लागि सम्झाइयो। त्यसको पछि फेरि एउटा राम्रो गाई, त्यसको चाहिँ एउटा बर र एउटा गोरुसहित फेरि यही बस पार्कमा चाहिँ गोरु भेटियो। हामीले फेरि त्यही प्रक्रिया चाहिँ अगाडि बढायौँ, फाइल पल्टायौँ, छैन कुनै पनि न जन्म टाटो भेटिन्छ, कोही पनि छैन। कसरी गयो भन्दा नगर प्रहरी, हाम्रो चाहिँ पशु शाखा, हाम्रो प्रमुख प्रशासक सबैले मेहनत गर्दा गर्दा त्यो गाई चाहिँ जयत पानीबाट यहाँ पठाइएको रहेछ। त्यसपछि हामीले उहाँलाई बोलायौँ, उहाँलाई दण्ड जरिवाना गराउने हामी अन्तिम तयारीमा थियौँ। उहाँले चाहिँ अब आइन्दा यस्तो गल्ती गर्दिनँ, शारदा नगरपालिकाले त यतिका धेरै नियम कानुन बनाएर चाहिँ थाहा भएन हामीलाई, मलाई चाहिँ अरू सजाय नदिनुहोस्, म चाहिँ आर्थिक क्षतिपूर्ति तिर्छु भने चाहिँ उहाँलाई हामीले अस्ति मात्र दुईवटा घरलाई हामीले चाहिँ क्षतिपूर्ति भराएका छौँ र उहाँलाई चाहिँ हामीले गाई चाहिँ फिर्ता चाहिँ पठाइसकेका छौँ। त्यसैले हामीले कानुन त हाम्रो विवेकले थाहा पाएसम्म हामीले राम्रो गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसले छाडा चौपाया पनि यहाँहरूले कसैले पनि अब गाउँमा गएर के भनिदिनु पर्ला भने अस्ति हामीले समाचार पनि बनाएका थियौँ, ओ गाई गोरु छोड्नुहुन्न रहेछ, यिनले थाहा पाइहाल्ने रहेछन् भनेर चाहिँ ती गाईलाई दुध दिँदासम्म पनि प्रेमपूर्वक चाहिँ दुध खाने, दुध दिन छोड्यो भने पनि त्यसको सेवा गर्ने तपाईँहरूले र धर्म कमाउने।
यो हो कि नै यो मैले कसो त बुझिराखेको छैन। र एउटा कुरा के छ भने सर, हाम्रो घरनिर एक त एउटा यातायात एउटा हाम्रो एउटा रोडमा घरमै छैन, त्यो किसिमले खोलामा छ सर। माथि चैबाङदेखिबाट सिमखोली भइसक्यो, सबै खोला हाम्रै घरनिर बगेको छ सर। ठाउँ ठाउँनिर नाला राख्ने कुरोमा जस्तै अब हम्पाइ राख्नेमा त्यहाँ पनि भइरहेको छैन, तर हाम्रो एउटा घर पनि गइसकेको छ सर हाम्रो एउटा त्यसमा। अब जस्तै अब रोडमा हेर्ने हुन्छ, अब हाम्रो अलि एकातिर छ सर, अलि खोलानिर छ, अलि गाह्रो छ सर हामीलाई त्यहाँनिर, त्यहाँ पनि छ सर। एउटा कुरो के छ भने चैबाङको सानो बालबालिकालाई सर अब हाम्रो यहाँ तल झर्ने बेला कति गाह्रो भइरहेछ सर। एउटा बाल विकास राखिदिए झनै राम्रो हुन्थ्यो सर। हाम्रो चैबाङको बालबालिकालाई धेरै वञ्चित भइरहेछन् सर। आमाहरूले बोकेर नै यहाँ तल स्कुलमा पुर्याउँछन् सर। कसैले त स्कुलमा हाल्नुभन्दा त बरु म बोर्डिङमै हाल्छु, अनि किन यहाँ हाल्ने भनेर।
कतिवटा घर छ त्यहाँ?
हजुर, घर त छ सर, धेरै छ नि चैबाङमा त सर।
हस्, अरू?
यही नै हो सर मेरो।
त्यहाँ कुनै पनि विकास भएको पनि छैन। अनि त्यहाँ चाहिँ फिजिकल पार्क बनाउने भनेर योभन्दा जस्तै 5-6 महिना अगाडि चाहिँ 10 लाख रुपियाँ आएको हो भन्ने सुनेको थियो। त्यसपछि चाहिँ त्यो पैसा कहाँ गयो, के भयो, कुनै काम पनि भएको छैन। र त्यो पार्कमा चाहिँ कुनै पनि मान्छेहरू पनि आउनुहुन्न। र हाम्रो चाहिँ वास्तविक समस्या के हो भने चाहिँ खेलाडीहरूलाई चाहिँ त्यहाँ स्टेडियम बनाउने, एउटा ग्राउन्ड बनाउने कुरो भएको हो। र त्यहाँ चाहिँ त्यो रानी पार्कमा कुनै पनि त्यो पार्क जस्तो पनि छैन कि व्यवस्थापन गर्नु पर्यो, पार्क कुनै पनि राम्रो गर्नु पर्यो, नत्र भने चाहिँ रानी पार्क होइन रानी स्टेडियम बनाउनु पर्ने छ। यदि स्टेडियम त छ तर हामीभन्दा धेरै माथि टाढा छ। अनि विद्यालयबाट गयो त्यसपछि त्यहाँ जाने आउने मात्रै हुन्छ कि रात परिहाल्छ र त्यहाँ लाइटको पनि व्यवस्था छैन। अनि यो चाहिँ के गर्नु पर्यो, अब नगरपालिकाले चाहिँ त्यहाँ चाहिँ एउटा ग्राउन्ड बनाइदिनु पर्यो नजिकै। अब माथिकोलाई चाहिँ हुन्छ, तर हाम्रो घर चाहिँ तल भएकाले चाहिँ त्यता भई धेरै खेलाडीहरू हुनुहुन्छ, तैपनि उहाँलाई चाहिँ राम्रो त्यो उनै छैन, ग्राउन्ड पनि छैन। अनि क्रिकेट खेल्ने हुन्छ, बल चाहिँ दिनमा हराउँछ, दिनमा 2-3 वटा हराउँछ बल। अब त्यो खोज्ने पनि त्यहाँ फोहोर धेरै छ, त्यो कहाँ खोज्ने भेटिँदैन। अनि त्यो चाहिँ त्यो बल किन्ने पैसा पनि हामीसँग हुँदैन। अनि त्यो खेलकुदका सामग्रीमा चाहिँ एकजना आमा चाहिँ वृद्ध हुनुहुँदो रहेछ। म चाहिँ त्यहाँ अनुगमनमा गएको बेला चाहिँ उहाँको घरमा चाहिँ खानेपानीको व्यवस्था रहेनछ। आमा बिरामी हुनु रहेछ, छोराछोरी कोही पनि नै। र त्यसपछि चाहिँ उहाँको खानेपानी बोक्न पनि नसक्ने अवस्था रहेछ। कृपया शारदा नगरपालिकालाई के भन्न चाहन्छु भने उहाँलाई चाहिँ निःशुल्क रूपमा खानेपानीको व्यवस्था गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अनि हाम्रो यो सरकारी विद्यालय भनेपछि चाहिँ निःशुल्क हुन्छ भनेको छ, तैपनि किन यो महिना फी लाग्ने यस्तो छ, यो चाहिँ भनिदिनु पर्ने।
गर्दा त्यहाँ अहिले आएको बाढीले हाम्रो सीमातारा सिँचाइ कुलोको मुहान साह्रै जीर्ण अवस्थामा छ र त्यो मर्मत गरिएन भने हाम्रो 800 रोपनी त्यहाँ जग्गा छ। अब त्यसको बजेट छुट्याइएन, त्यो काम भएन भने अहिले हामीले हिउँदमा छरेको गहुँमा पानी सिँचाइ पनि हामीले पाउन सक्ने स्थिति छैन। त्यस सीमातारा सिँचाइ खेतलाई समथिङ 10 लाख बराबर बजेट लाग्ने अवस्था छ। उक्त बजेट अब सम्बन्धित निकायले छुट्याइदिनु नै छ भन्ने पूर्ण आशामा छु।
यातायात व्यवस्था के भन्ने हुन्छ नि, त्यो दुईटा बिच बसेर सहमति भएको छ। त्यो सहमतिमा के भन्ने शब्द छ भने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई जिल्लाभित्र भन्ने शब्द राखेको छ। जिल्लाभित्र चाहिँ यातायात निःशुल्क गर्ने, आइडेन्टिटी कार्ड देखायो भने पैसा नलिने भन्ने चाहिँ सहमति भएको छ। त्यो कुरो चाहिँ कार्यान्वयन पक्षमा अगाडि बढ्दैछ र यसलाई चाहिँ हामीले तपाईँहरूको सबैको आइडेन्टिटी कार्ड बनाएर यो प्रक्रियालाई अगाडि बढाउने प्रक्रिया अगाडि बढाएका छौँ। यो कुरा भयो र मैले अर्को एउटा सानो सूचना पनि अब माइक पाएँ।
उपचार गर्छौँ है, त्यो कुरा चाहिँ यहाँहरूले गरिदिनु होला। अब अर्को चाहिँ रानीकोट पार्कको विषयमा हाम्रो भाइले अत्यन्त राम्रो कुरा उठाउनु भएको छ। यो रानीकोट पार्क निर्माण गर्ने मान्छे नै मै हुँ। जति बेला म सक्रिय राजनीतिमा थिएँ, सल्यानको पहिलो पार्कको रूपमा चाहिँ त्यो बनेको। त्यति बेला तत्कालीन बेलामा चाहिँ डिएफओको रूपमा नवराज काफ्ले सर हुनुहुन्थ्यो। उहाँसँग मैले कागजपत्र बनाउन लाएर शङ्कर भण्डारी जो वन मन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ त्यो बजेट ल्याएर कार्यान्वयन गरेको। त्यसमा हामीले वृक्षारोपण पनि गऱ्यौँ, त्यसको आइडिया सबै भाइलाई थाहा पनि होला। त्यहाँ सानो रकमको हिनामिना भएको थियो, त्यसलाई पनि पत्ता लगाएर मैले जरिमानाको प्रक्रिया अगाडि बढाएर हामी त त्यस्ता मान्छे हौँ कि हामी आफूले कसैलाई पनि 2 रुपियाँ चाहिँ बेमानी नहोस् भन्ने चाहन्छौँ, त्यसको व्यवस्थापन पनि भयो। र रानीकोट पार्कमा भाइले भनेको कुरा एकदम सही हो। पहिला हामीले चाहिँ त्यसमा बजेट विनियोजन गरेकै थियौँ, तर त्यो प्रक्रिया अगाडि नगएपछि त्यो बजेट चाहिँ संशोधन भयो र खर्च भयो, त्यसमा चाहिँ बेमानी केही पनि भएको छैन। र अहिले त्यो रानीकोट पार्कमा विशेष गरी जाने बाटोमै समस्या छ। त्यो जाने बाटोमा समस्या भएको कारण योपालि प्रदेश सरकारबाट त्यहाँ 50 लाख पैसा बजेट विनियोजन भएको छ। त्यो बजेटले हामी चाहिँ बाटोलाई पूर्ण रूपमा क्लियर पारिसकेपछि त्यसलाई कुनै न कुनै एउटा माध्यमको प्रक्रिया अगाडि बढाउँछौँ। त्यहाँ पानीको पनि समस्या छ, त्यो पानीको समस्या समाधान हुन सक्यो भने शारदा नगरवासीको लागि सबैभन्दा राम्रो पिकनिक स्पटको रूपमा त्यो रहन सक्छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र अर्को कुरा खेल मैदानको कुरा, तपाईँहरूको नजिकको अब यो भौगोलिक बनावटको पनि धेरै ठुलो समस्या छ। भौगोलिक बनावट नै हाम्रो पहाडी ठाउँमा चाहिँ हामीले क्रिकेट खेल्ने, फुटबल खेल्ने जस्ता मैदानहरू बनाउन निकै कष्ट छ। यद्यपि त्यहाँको चाहिँ वडा अध्यक्षले एउटा ठुलो पहल गर्नुभएको छ, त्यहाँ चाहिँ एउटा फुटबल मैदान बनाउने प्रयास भएको छ, तर त्यसले चाहिँ मान्छेलाई लाभान्वित भन्दा पनि खर्च बढी आउने जस्तो देखिन्छ। त्यही पनि हामीले त्यसलाई चाहिँ नागरिक सर्वेक्षण अघि चाहिँ सार्वजनिक सुनवाई भएको जस्तै त्यो 5 नम्बरमा सर्वेक्षण गराएर युवाहरूको जनमत कति छ बुझिकन त्यसलाई चाहिँ प्रक्रिया अगाडि बढाउने प्रयास पनि हामी गर्छौँ। र अर्को कुरा खेलकुद सामग्री साँच्चीकै चाहिँ यो कलिलो उमेरको भाइ बहिनीहरूसँग हुँदैन। तपाईँले भनेको कुरा ठिक हो, किनभने तपाईँको जस्तो उमेर हामीले पनि बितायौँ, हामीलाई पनि यो दुःख पीडा कष्ट राम्रोसँग जानकारी छ। यदि तपाईँ त्यस्तो खेलमा शौकिन हुनुहुन्छ भने तपाईँको टोलमा, तपाईँको बस्तीमा, तपाईँको ओडामा केही क्लबहरू तपाईँले निर्माण गर्नुभएको छ होला। त्यो क्लबबाटै यहाँहरूले चाहिँ एउटा निवेदन लिएर आउनुभयो भने तपाईँलाई सानसानो रकम हामी जतिखेर पनि सहयोग गर्न सक्छौँ। यद्यपि बजेट बनाउने कुरा यहाँहरूले जान्नुपर्छ, एउटा बजेट बन्छ असारमा र अर्को त्यसको थोरै अंश चाहिँ कहिलेकाहीँ चाहिँ संशोधन हुन्छ पुसमा। यहाँहरूले आफ्नो योजनाहरू माग्ने बेलामा वैशाख जेठमै हामीलाई जानकारी गराउने या चाहिँ हामीलाई चाहिँ पुसभन्दा अगाडि चाहिँ जानकारी गराउनु भयो भने त्यो पनि असारमा बनेको बजेट कुनै खर्च शिक्षकको व्यवस्थापन गरेको छ। हिजो जम्मै निजी शिक्षकहरू राख्नु पर्थ्यो, त्यो कारणले चाहिँ हामीले पनि हिजो विद्यार्थी राजनीति गर्ने बेला पनि त्यो कुरामा हामीले विद्यालयलाई समर्थन गऱ्यौँ, विद्यालय व्यवस्थापन समितिलाई समर्थन गऱ्यौँ। आज रायनजी यहाँ हुनुहुन्छ, रायनजी जस्ता हामी केही युवा साथीहरू थियौँ, मैले थुप्रै साथीहरू जति बेला हामी विद्यार्थी राजनीति गर्थ्यौँ त्यही विद्यार्थी राजनीति गर्ने बेलै नै हामीले चाहिँ शिक्षा क्षेत्रमा बढीभन्दा बढी काम गरेको भएर आज पनि शारदा नगरपालिकाको नगर प्रमुख भएकै बेला हामी चाहिँ शिक्षामा बढीभन्दा बढी प्रयत्न गरिरहेका छौँ। यसलाई अहिले न्यून गराउँदै आइरहेका छौँ र तपाईँलाई यो बाचा भयो, हाम्रो कार्यकालभित्रै यो फी उठाउने प्रचलन जुन छ शारदा नगरपालिकामा त्यो हामीले पूर्ण रूपमा निर्मूलै गर्नेछौँ। किनभने नागरिकसँग आर्थिक रूपमा हाम्रा नागरिकहरू कमजोर हुनुहुन्छ भन्ने हामीलाई राम्रोसँग जानकारी छ। त्यसैले यहाँले चाहिँ आर्थिक रूपमा समृद्ध गराउनको लागि उहाँहरूको खर्च मात्रै जोगाइदिने हो भने पनि नागरिकहरू आर्थिक रूपमा समृद्ध रहन्छन्। यो कुरा मैले यहाँलाई राखेँ। र अर्को सिमतरा कुलाको विषयमा हाम्रो चाहिँ केशु हमालजीले चाहिँ कुरा राख्नुभएको थियो। त्यहाँ चाहिँ पहिला पनि जटिल समस्या थियो सिँचाइको। हामी चाहिँ निर्वाचित भएपछि हामीले अधिकांश मलाई लाग्छ 60-65% चाहिँ सिँचाइ कुलोहरूलाई हामीले पक्की बनाएका छौँ। योपालि हाम्रो जलवायु परिवर्तनको ठुलो एमाउन्ट, ठुलो बजेट सङ्घमा बस्ने चाहिँ कर्मचारी साथीहरूको लापरवाहीको कारणले युके सरकारले दिएको अनुदानसम्म चाहिँ उहाँहरूले चाहिँ लिइदिनु भएन। त्यसको कारणले हामी कहाँ आउने पनि 2-3 करोड पैसा आएन। र योभन्दा पहिला पनि मैले उहाँकै अनुरोधमा 15 नम्बर वडा अध्यक्ष व्यवस्थापन गरौँला, नरहेछ भने चाहिँ शारदा नगरपालिकाले हामी के गर्न सक्छौँ त्यसलाई गर्छौँ। किनभने म फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्रत्येक नागरिकको ओठमा मुस्कान ल्याउनु नै शारदा नगरपालिकाको स्थानीय सरकारको पहिलो चाहिँ दायित्व हुन्छ, पहिलो जिम्मेवारी हुन्छ। यद्यपि हामीसँग भएको स्रोत साधनलाई यहाँहरूले मध्यनजर गर्नुपर्छ। म फेरि पनि दोहोऱ्याउँछु, राणाकालीन समयदेखि बनेका स्थानीय सरकारहरू, राणाकालीन समयदेखि बनेका चाहिँ नगरपालिकाहरू र भर्खर 9 वर्ष अगाडि बन्न लागेको नगरपालिका जसको आफ्नो प्रशासनिक भवन छैन, जसका आफ्ना वडा कार्यालयहरू छैनन्, जसको स्रोतको चाहिँ मापन जम्मा 45 लाख रुपियाँ छ, त्यस्तो नगरपालिकासँग यहाँले फेरि सिङ्गापुर अमेरिकासँग तुलना गर्न थाल्नुभयो भने त्यो सम्भव छैन। कतिपय कुराहरू हामीले आफ्नो चाहिँ अवस्था हेरिकन पनि, हाम्रो घरको अवस्था हेरिकन जसरी हामी चाहिँ खर्च गर्छौँ त्यस्तै यो नगरपालिकाको अवस्था हेरिकन यहाँहरूले चाहिँ सपना देख्नुपर्छ, त्यस्तो माग राख्नुपर्छ भन्ने म निवेदन यहाँहरूको बिचमा चढाउन चाहन्छु। को विकास पनि सबभन्दा ठुलो विकास हो। हामीले आँखा अगाडि हेर्ने विकासलाई मात्रै हेर्छौँ। हामीले चाहिँ यत्रो चाहिँ भौतिक पूर्वाधार बनायौँ, शारदा नगरपालिकाले ओहो यत्रो राम्रो बस पार्क बनायो भनेर तपाईँहरू सबै देख्नुहुन्छ, तर भित्री कुराहरू हामीले थुप्रै गरेका छौँ। त्यो भित्री कुराहरू थुप्रै गर्दाखेरि जस्तो हामीले पढाइ मेला गऱ्यौँ, त्यो पढाइ मेला हेर्दाखेरि तपाईँहरू कसैलाई त्यसले त खास अर्थ त तपाईँ देख्नुहुन्न। हामीले चाहिँ स्थानीय चाहिँ पाठ्यक्रमहरू बनायौँ जुन कुरा देखिँदैन। हामीले चाहिँ थुप्रै युवा साथीहरूलाई रोजगारसँग जोड्नका लागि हामीले थुप्रै चाहिँ तालिमहरू दियौँ, जुन कुरा देखिँदैन त्यो सम्बन्धित वडाले मात्रै लाभ लिनुहुन्छ। आज हामीले 15वटै वडामा चाहिँ हामीले कृषि प्राविधिक र भेटनरी प्राविधिक पठाएका छौँ। त्यो कृषि प्राविधिक र भेटनरी प्राविधिक तपाईँ खेतमा आएर सोध्नुहुन्छ, यो चाहिँ यो समस्या चाहिँ यो कारणले भएको छ भनेर भनिदिनुहुन्छ। हामीले सामाजिक सुरक्षा भत्ता वडा वडामा व्यवस्थापन गरेका छौँ। हामीले चाहिँ छाडा चौपाया व्यवस्थापन गरेका छौँ, जुन कुरा चाहिँ भोलिको कार्यकालमा नदेखिन सक्छ। हामीले जुन कानुन बनायौँ छाडा चौपाया व्यवस्थापनको, त्यो अत्यन्तै उत्कृष्ट छ। त्यसैले मानव स्रोत साधनको विकास पनि पहिलो विकास हो। यहाँले भौतिक पूर्वाधारको मापन मात्रै गर्नुहुने छैन भन्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।
शारदा नगरपालिकाले निकालेको सूचना त हेर्न पाएन, तर मलाई एकजना साथीले अहिले फोन गरेर यो हामीले व्यावसायिक रूपमा व्यवसाय गरिरहेको होर्डिङ बोर्ड साइन बोर्डहरूको बारेमा यो हटाउने कुरा भएको रहेछ। यो दुईवटा बोर्ड भएकोमा एउटा हटाउने हो कि या त हाम्रो भित्रतिर भएको पसलहरूमा बाहिरबाट एउटा एरो दिएर एउटा बोर्ड राखिएको हुन्छ, त्यो हटाउने हो। यो कुरामा चाहिँ अलिकति सार्वजनिक सुनाइमा बुझिदिनु पर्यो भन्नुभएको थियो। मैले आफै पनि पसलमा बिजी भएको कारणले त्यो सूचना हेर्न पाएको छैन। यदि त्यो सूचना शारदा नगरपालिकाले निकालेको रहेछ भने हामीलाई जसरी आज सार्वजनिक सुनाइमा आउने भनेर जसरी पसलमा एउटा निमन्त्रणा पठाउनु भएको थियो, त्यसरी हामी व्यवसायसँग सम्बन्धित भएको होर्डिङ बोर्डहरू हटाउनलाई पनि हामी व्यवसायहरूलाई यसरी बोलाएर तपाईँहरूको बोर्ड यो कारणले हटाउन सक्छौँ हामी, कि यसरी राख्नुहोस्, एक दुईवटा राख्नुहोस्, एक एकवटा राख्नुहोस् अथवा यसको सही साइज मापन गर्नुहोस् भनेर हामीलाई भनिदिएको भए राम्रो हुन्थ्यो। यसबारे प्रश्न पारिदिनु।
अब केही अलिअलि सही छैन बजेट, त्यसको लागि हामीले यो गरौँला भनेर हामीले सबै समितिहरू गरायौँ। त्यसमा केही पनि हेरिदिनु भएन। यो शारदा नगरपालिका वडा अध्यक्षहरूले यो हेरिदिनु हुन।
तिरिएको छ। तल दुई ठाउँमा तपाईँको यो पाइप पनि बगाएर लग्यो। अनि यो पहिले 72-73 मा खनेको जो बाटो छ नि हाम्रो छापडाँडादेखि यो चैबाङ जोडिएको बाटो, उहाँहरूलाई चैबाङको मित्रहरूलाई गराम दुइटै मिलेर भन्दा उहाँहरूले मन गर्नु भएको छैन। हामीलाई यो खालि हिँड्नै गाह्रो भएको छ त्यो बाटोमा। अब बाटो त बिगारिदिनु भयो उहाँहरूले, गोरेटो बाटो खनेर। त्यो बाटोको लागि पनि अलिकति केही हामीले केही बजेट पाउन सक्छौँ भने मरामतको लागि।
बसाइ सरेर त्यो पाल्ला पाखापट्टि जो प्रदीप पाण्डे हाम्रो बाबु उहाँ हुनुहुन्छ, उहाँ अध्यक्ष होइन, अनि उहाँको घरको यसै पाल्लापट्टि छौँ हामी घर छ, के अरे 20-25 घर टोल छ। अनि कसरी घर हाल्नु बाँकी छ, कसरी हालिसकेका छौँ अलिअलि। त्यहाँ के छ भने पानी परेर बर्खा पानी आएर पुरा हाम्रो हिँड्ने बाटो नभएर है हामीलाई आफत परेको छ। अनि त्यो पाल्लापट्टिको हाम्रो जग्गा सग्गा त्यतै छ, घर जुन त्यतापट्टि वाल लगाइदिने हाम्रो अनुरोध गर्दछौँ मेरो बाबुलाई। म त्यसको लागि हामीलाई समस्या छ। बर्खा जब साउनको महिना पानी आयो, पानी आएर त्यहाँ ट्र्याक्टर पुरा गाडीले पुरै त्यहाँ खोलोभरि यहाँ उतै भएर हामी हिँड्ने बाटो नभएर अहिलेसम्म त्यो भगवती खोला बाई त्यहाँ गाडी गएको छैन, ट्र्याक्टर गएको छैन, कसैको गिट्टी त्यस्तै छ, कसैको ढुङ्गा त्यस्तै छ है। हामी घर बनाउने क्रममा थियौँ, हामीले बालु बगाउनु थियो, इँटा बगाउनु थियो, ढुङ्गा बगाउनु थियो, त्यो त्यस्तै छ।
अब त्योमा चाहिँ त्यो सबै अब त्यहाँ गएर अब पहिला पनि परेको त्यस्तै कारणले त्यहाँ हुन सकेन। यसपल्ट चाहिँ हुन्छ अङ्कल, त्यहाँ अब सबै त्यहाँ गएर यसपल्ट 5 लाख कति सबै परेको थियो, यसमा चाहिँ अब काम हुन्छ यसपल्ट। अनि दिदीले भने के अरे जुन अब त्यही नै मेरो घर छ मैले भन्नै भएको थिएन हजुरले। अब त्यहाँ म त्यहाँ के अरे यो डोजर चाहिँ म भोलि पर्सि पठाउँदैछु। हाम्रो डोजरको कारणले पनि अब अलिक व्यस्त भएको हुनाले अब तिहारभन्दा त्यो दसैँको अगाडि पनि गर्न सकिएन। अब भोलि या पर्सि त्यहाँ डोजर आउँछ, डोजर अलिक समस्या आएको थियो, त्यहाँ आएर म हेरौँला, त्यो समस्या भइहाल्छ नि।
हस्, धन्यवाद अध्यक्षजी।
सर्वप्रथम त शारदा नगरवासी सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूको यो जुन गरिमामय र सक्रिय सहभागिताका लागि। भर्खरै एकजना मित्रले यो होर्डिङ बोर्ड सम्बन्धी सोध्नु भएको छ। नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार सहरमा यत्रतत्र अलि जथाभावी तरिकाले सुन्दर सहर बनाउने अभियानमा लागेको नगरपालिकामा जथाभावी ढङ्गले होर्डिङ बोर्ड राखेको पाइएको छ। जथाभावी ढङ्गले होर्डिङ बोर्ड नरहुन् र राख्नै पर्ने होर्डिङ बोर्ड राख्दै गर्दा नगरपालिकालाई तिर्नुपर्ने कर तिरेर राखुन् भन्ने उद्देश्यले यो सूचना जारी गरेका छौँ। सूचना जारी गरेको सत्य हो। यहाँले हाम्रो वेबसाइट अथवा फेसबुक पेजमा जानुभयो भने पाउनुहुन्छ। कुनै पनि पसलले, कुनै पनि व्यवसायले अथवा कुनै पनि उद्योगले आफ्नो पहिचानका लागि आफ्नो पसल अगाडि अथवा आफ्नो उद्योग अगाडि एउटा होर्डिङ बोर्ड राख्ने त्यो नैसर्गिक अधिकार छ। तर त्यही संस्थाले अन्य कुनै ठाउँमा त्योभन्दा बढी होर्डिङ बोर्ड राख्नु पर्यो भने नगरपालिकाको अनुमति लिएर त्यसको एउटा सम्बन्धित साइज अनुसारको शुल्क लाग्ने कानुनी प्रावधान छ, त्यो अनुसार यहाँले शुल्क तिर्नुभयो भने अन्य होर्डिङ बोर्ड पनि राख्न पाइन्छ। राख्नै नपाइने भन्ने होइन, एकभन्दा बढी राख्न पाइँदैन। एकभन्दा बढी राख्नु पर्यो भने नगरपालिकाको अनुमति लिएर र तिर्नुपर्ने कर तिरेर यहाँले राख्न पाउनुहुन्छ।
हाम्रो शङ्कर हुनुहुन्थ्यो, उहाँले चाहिँ यो छापडाँडा चैबाङको सडकको विषयमा कुरा उठाउनु भएको छ। अब त्यो बाटो मर्मत गर्ने कुरामा म यहाँलाई चाहिँ वचन दिन चाहन्छु। अब त्यो बाटो चाहिँ खास गरी मलाई के लाग्छ भने अघिल्लो कार्यकालमा बिना सर्वेक्षण गरिएका बाटाहरूको कारण अहिले नगरपालिका ठुलो क्षति बेहोरिरहेको छ। किनभने प्रत्येक वर्ष आउने बाढीले ती बाटाहरू चाहिँ जम्मै चाहिँ पहिरो छरिन्छ र त्यो पहिरो सफा गर्दा हाम्रो चाहिँ करोडौँ पैसा चाहिँ त्यहाँ खर्च भइरहेको छ। त्यो बाटोको आवश्यकता हो कि होइन त्यसलाई चाहिँ एकचोटि तपाईँहरूसँग बसेर सरसल्लाह गरिकन त्यो बाटोको आवश्यकता छ, त्यसबाट तपाईँ चाहिँ माल सामान ढुवानी गर्नुहुन्छ, त्यो बाटोबाट तपाईँहरूले एम्बुलेन्स कुदाउनुपर्छ, तपाईँहरूको जनजीविकासँग जोडिएको छ भने चाहिँ त्यो बाटोलाई हामी सरसफाइ गरौँला, नभए चाहिँ त्यो बाटोलाई चाहिँ हामी बनाउनुको कुनै अर्थ छैन। र अर्को खानेपानीको कुरा, यदि यहाँलाई त्यस्तो केही समस्या भएछ भने यहाँले चाहिँ मसँग बसेर सरसल्लाह गर्नुहोला, त्यसलाई समाधानको बाटो गरौँला। धन्यवाद।
मलाई आफैलाई पनि एकदमै खुसी लाग्यो यो जुन शारदा नगरपालिकाले हाम्रो संस्थालाई यो सहजीकरण गर्ने जुन जिम्मा दियो, यो नगरपालिकाप्रति हामी कृतज्ञ पनि छौँ संस्थागत तर्फबाट। यहाँहरूसँग प्रत्यक्ष यहाँहरूले गरेका राम्रा कुराहरू हामीले धेरै कुराहरू हेरेका थियौँ। हाम्रो संस्थाले राम्रो गरेका कुराहरूलाई बजारीकरण गर्ने गर्छ भने जहाँ कमजोरी भएको छ त्यहाँ हामीले खबरदारी पनि गर्ने गर्छौँ। त्यसैले यो सुरुवात भएको यो सल्यानको नगरपालिकामा मलाई सबैभन्दा मन परेको हाम्रो मेयर साहबले सुरुवातमै जुन वृद्ध बुवा आमाहरूलाई घरमै गएर उहाँले भत्ता बाँड्नु भएको थियो, भत्ताको जुन सुविधा उहाँले दिनुभएको थियो, त्यो कुरा मैले सामाजिक सञ्जालबाट हेरेको थिएँ, त्यो मलाई असाध्यै मन परेको थियो। त्यो लगायत धेरै कुराहरू सल्यानको नगरपालिकाबाट धेरै पालिकाहरूले सिक्नुपर्ने कुराहरू पनि हामीले देखेका छौँ। यहाँको एउटा इन्टायर टिम छ, जुन जनप्रतिनिधिहरूको कर्मचारीहरूको जुन इन्टायर टिम छ, यहाँहरू सबैजनालाई हाम्रो सल्यानी दाजुभाइहरूले जति सहयोग गर्नुभएको छ, यो दोहोरो सहयोग र दोहोरो सहकार्यका साथ यहाँहरूले जसरी यो सल्यान जिल्लाको यो शारदा नगरपालिकालाई थप उचाइमा पुर्याउने सङ्घर्ष गरिराख्नु भएको छ, यसमा हाम्रो संस्थाको तर्फबाट पनि हामीले यहाँहरूलाई गर्नुपर्ने सहयोग गर्नेछौँ।